आज एउटा यस्तो कथा जुन कथाको शीर्षक नै अचम्मको छ। मान्छे मार्न सक्ने यो श्रापित पुस्तकको वाचन के हजुरबाट सम्भव छ साइग्रे सर भनेर यो कथा जनवरी 3, 2024 मा आएको थियो र उहाँले लेख्नुभएको छ। मेरो नाम उज्जवल देवकोटा हो। म लेखक प्रकाश अधिकारी अर्थात् नौलो प्रकाशको प्रतिनिधित्व गरेर तपाईँलाई यो इमेल गर्दैछु। यो कथा अलि पुरानो कथा र यसमा केही सावधानी पनि दिएको छ र लेखिएको छ, सावधान, के यो पुस्तकले मानिसहरूलाई मार्न सक्छ? यो पुस्तक 20 वर्ष मुनिका पाठकहरूका लागि निषेध गरिएको छ। यो पुस्तक घरमा खुला रूपमा राख्न खतरनाक हुन सक्छ। यो कालजयी पुस्तक मानव बलि खोज्दैछ। के यो खतरनाक पुस्तक तपाईँद्वारा वाचन गर्न मिल्छ? यो पुस्तक वाचन गर्नाले संसारले तपाईँलाई के भन्ला? दुनियाँमा के यो पुस्तक विवादास्पद होला? यदि विवादास्पद स्थान लिन्छ भने दोष स्वयं पुस्तकमा जानेछ, प्रतिक्रिया पाठकको। वाचन नगरे साहित्य मर्छ, वाचन गरे मान्छे मर्छ। म के गरौँ? यति चेतावनी दिएको पुस्तकको तल केही फोटाहरू थिए जहाँ विभिन्न साहित्यकारहरू सोफामा बसेर केही लेख्दै थिए अनि त्यहीँसँग एउटा चिठीको फोटो पनि छ जहाँ डायमन्ड शमशेर राणाले लेख्नुभएको छ, म मेरो स्वास्थ्यको कारणले यस पुनित कार्यक्रममा उपस्थित हुन सकिनँ। नौलो प्रकाशद्वारा लिखित यो उपन्यास होइनको विमोचन कार्यक्रम पनि यसै स्वर्ण जयन्तीको उपलक्ष्यमा हुन लागेकोले निकै हर्षित छु। साहित्य फाँटमा एउटा नौलो प्रयोग, पुस्तक पढ्ने पाठकको मृत्यु हुन सक्छ, अर्थात् पुस्तकले पनि मान्छे मार्न सक्छ। यस प्रसङ्गमा लेखकले साहसका साथ जुन प्रयोग गर्न खोज्नुभएको छ त्यो प्रयोग विश्वमा कहिले सुन्नमा आएको छैन। यो प्रयोग साहित्य फाँटबाट नेपालमा प्रयोग भएको छ र यस पुस्तकले सफलता हासिल गरोस् भन्ने कामना छ। डायमन्ड शमशेर राणा, 2058 साल। र फेरि अर्को चिठी पनि छ, त्यसमा पनि एक विष्टथरका साहित्यकारले आफ्नो मनोभावना लेखेका छन्। चिठी त्यति प्रष्ट नभएको हुनाले यहाँ समावेश गरिएन र तल पुस्तकको विमोचनको समारोहको फोटो छ र माथि पुस्तकको कभर पेज जहाँ लेखिएको छ, मान्छे मार्न सक्ने दावाका साथ यो उपन्यास होइन। किताबको नाम नै यो उपन्यास होइन। यो पुस्तक आएको लगभग धेरै समयपछि अब हामी पुस्तकलाई समावेश गर्दैछौँ। अडियो नोभल यो उपन्यास होइन। मान्छे एक्लो हुँदा पागल जस्तै हुन्छ रे। टन्टलापुर घाम लागिरहेको थियो। म भिड बजारमा यताउता घुम्दै थिएँ। जाने कुनै लक्ष्य थिएन। विभिन्न अनुहारका मान्छे सडकको किनारातिर दौडा दौड, ठेलम ठेल, हतार हतारमा कुदिरहेका थिए। कोही कस्ता कोही कस्ता। म पनि त्यही मान्छेको भिडमा एउटा भिन्न मान्छे भएर यताउता हेरिरहेको थिएँ, घुमिरहेको थिएँ। कहाँ जाउँ के गरौँ भइरहेको थियो। यता फर्किन्छु मान्छे रूपी किरा, उता फर्किन्छु त्यही किरा, यता हेर्छु त्यही किरा, उता हेर्छु उही किरा। कतिका मान्छे, ए बाबा! यो संसारमा सबजनाको फरक अनुहार, कोही नेप्टे, कोही चेप्टे, कोही भुँडे, कोही तालु, कोही दुब्ला, कोही गोरा, कोही अधवैसे, कोही लाटा, कोही फोहोरी त कोही सफा, कोही राम्रा, कोही नराम्रा, कोही ख्याउटे, कोही मिलेका अग्ला, कोही अर्को खाले नमिलेका अग्ला। यस्तैमा म आफूलाई हेर्छु अनि ठान्छु, छ्या, म के मानव बने चाहिँ लाग्छ। यस्ता अनगिन्ती मस्तिष्क सलबलाएको हेर्न मलाई के रमाइलो लागेको कुनै। कोही हाँसिरहेका थिए, कोही हात मिलाइरहेका, सडकका बीचमा कोही मागिरहेका भिख हात पसारी पसारी केही पाउने आशामा।
कोही राम्रो छु भने गर्वका साथ रूप देखाउँदै हिँड्दै थिए। कोही नयाँ फेसनदार नयाँ मोडलका लुगा लगाएर म जस्तो सहरमा कोही छैन भने चाहिँ गरी हिँडिरहेका थिए। कोही गहनाले छापिएका थिए र गर्व लगाइरहेका थिए। मोटरसाइकल चलाउन पाउँदा कोही रमाइरहेका थिए त कोही पछाडि बस्न पाउँदा। कोही मेड इन युएस लेखेका पोसाकमा गमक्क परेर हिँडिरहेका थिए। कोही कार चढेर मक्ख थिए, कोही बेन्च कार, कोही कोरला, कोही मर्सिडिज, कोही भेस्पा, कोही मारुति त कोही साइकल त कोही पैदल, अनि कोही घस्रेर पनि हिँडिरहेका थिए, रमाइरहेका जस्ता देखिन्थे। कोही कम्प्युटर इन्स्टिच्युट खोलेर मक्ख थिए, सन्तुष्ट जस्तै देखिन्थे। कोही होटल खोलेर, कोही गेस्ट हाउस त कोही पुल, कोही डिस्को त कोही चिया पसल, कोही ठेलागाडामा त कोही ट्याक्सी चलाएर दौडिरहेका थिए। यसो दिउँसो हेर्दा सब खुसी र सुखी झैँ लाग्थ्यो, तर रातमा सब भट्टिएर घर पुगेर छटपटाइरहेका हुन्थे। समस्याले भिन्न समस्या, कसैको धन नभएको समस्या, कसैको धनको समस्या, कसैको करासी झगडा त कसैको जग्गा सम्बन्धी किचलो, त कसैको श्रीमान श्रीमती बीच लफडा, कतै बुवा छोरी बीच झगडा त कहीँ भट्टीमा झगडा, कहीँ के त कहीँ के। यहाँ चोरलाई पनि आनन्द छैन अनि सज्जनलाई पनि। यो कस्तो संसार हो? यी सब कुरा अचम्म मानेर सोच्दै थिएँ। घाममा टट्टिरहेको रहेछु। मान्छेहरू कहाँ के नौलो कुरा भेटिन्छ र लिउँला भनेर दौडिरहेका थिए। म पनि त्यसरी नै नयाँ र नौलो कुराको खोजी गरेर एक्लो यताउता डुलिरहेको थिएँ। कतै यसो झगडा देखिन्छ कि, वा कतै राम्री केटी आउँछ कि, वा कतै कुनै दुर्घटना हेर्न पाइन्छ कि भनेर म भौतारिँदै थिएँ। यसो प्रत्यक्ष कहीँ केही हेर्न पाए पनि हुने नि, म एक्लै सोध्छु। यस्ता विसङ्गतिका कुरा, स्वार्थी कुरा, केही नौला र अनौठो कुरा सुन्न पाए, देख्न पाए कति आनन्द आउँथ्यो होला। म जस्तै एक्लै हुँदा हर मान्छे त्यस्तो सोध्छ होला। म पनि भिन्न खालको मान्छे, भिन्न मान्छे भनेर परिचित हुन चाहने हुनाले यस्तो सोचाइ आएको होला। अरूले त के सोच्लान् र? हरेक मान्छे आफूलाई समाजमा भिन्न खालको, म ठुलो, मेरो विचार ठुलो, मैले बोलेको राम्रो, मेरो तर्क पो तर्कसङ्गत हुन्छ त, अरू मान्छे पनि मान्छे हुन् र भन्ने सोचमा आफूलाई दौडाइरहेको हुन्छ। आफू जाति, आफ्नो परिवार जाति, मै कमाउँ, मै खाउँ, मैले राम्रो कुरा भेटौँ, यस्तो सोच्छ मान्छे। आजको मान्छे यस्तो छ। यत्तिकैमा मेरो सोचाइ भङ्ग भयो। एउटा फुच्चेको आवाज सुनेर मेरो सोच भङ्ग भएको थियो। चिच्याउँदै थियो, नेपालमा पहिलोपटक मान्छे मार्न सक्ने दावाका साथ पुस्तक, यो उपन्यास होइन। पत्रिकामा विज्ञापन देखेको थिएँ यो पुस्तकको बारेमा। विभिन्न कुरा सुनेको थिएँ, भेटेको थिइनँ। मेरो कान ठाडा भए, मेरो आँखा त्यो पुस्तक हेर्नतिर उत्सुक भए। म किताब हातमा लिन लागेँ र त्यहीँ उभिएर हेर्न थालेँ। मान्छेहरू झुम्मिएका थिए, पुस्तकको बारेमा कुरा गरिरहेका थिए। यसो पुस्तकको अगाडि पाना पल्टाएँ। मान्छे झुन्डिएको चित्र थियो। मेरो दिमाग नाचिहाल्यो। के खोज्नु जस्तो भइरहेको बेलामा यस्तो पुस्तक भेटेको, के खोज्छस् कानो आँखो भने जस्तै भयो। मैले पुस्तक किनिहालेँ र लेखकको भनाइ प्रतिक्रिया त्यहीँ उभिएर पढेँ। लेखकको दावा अति मन पर्यो, भनाइ पनि राम्रो लाग्यो। लेखक नौलो प्रकाशको दिमाग मलाई मन पर्यो। पैसा कमाउने दाउ भने राम्रो निकालेको रहेछ भन्ने जस्तो लाग्यो र किताब च्यापेँ र लागेँ कोठातिर। को यो नयाँ लेखक? कस्तो मान्छे हो यो? कस्तो छ होला? कति पढेको होला? कसरी यत्रो दावा गर्यो? मान्छे मार्छ त किताबले? यस्तो कदापि हुँदैन। किताब पढेर पनि कोही मान्छे मर्छ? यो कुरा कुनै हालतमा पनि मान्ने पक्षमा थिइनँ म। कस्ता कस्ता लेखक संसारमा जन्मे, कस्ता कस्ता रचनाहरू रचियो, तर आजसम्म यस्तो भएको थिएन, हुँदैन पनि। यस्ता हिजोको फुल आजको चल्लाले के लेख्छन् र यस्तो दावा गरेका होलान्। मलाई बिल्कुलै बकवास लाग्यो यो पुस्तक र लेखक दुवै नै। महाकवि देवकोटा, कस्तो छ उहाँको साहित्य क्षेत्र? हर विधासँग विज्ञ मान्छे, उहाँको नाम मात्र लिँदा पनि आजसम्म हामी श्रद्धाले जोग्छौँ। ग्रिसका होमर, इटलीको दाँते, जसले पोज, राजतन्त्र जस्ता पुस्तक रचे। साहित्यमा अग्रणी मानिने इङ्ल्यान्डका सेक्सपियर आदि उनको कृति र कति छन् उनका अरू कृतिहरू। लन्डनमा पार्सियल सेली, फ्रान्सका फ्लोवेयर, रुसका एन्टोन चेकभ, उनको कृतिमा 3 वर्षे स्याउहरू प्रसिद्ध छ। थोमस म्यान जर्मनीका, अमेरिकाका वेल्ट विल्डम्यान, चेकोस्लोभाकियाका काफ्का, फ्रान्सका जापल सात्र, नर्वेका हेनरिक इब्सन, भारतका रविन्द्रनाथ टेगोर, अर्नस्ट हेमिङवे अमेरिकाका, जसले मध्याह्नपछिको मृत्यु लेखेका थिए। यस्ता यस्ता लेखकको अगाडि यो नयाँ अनुहार, त्यसमाथि यत्रो कृति मलाई हिँड्दा हिँड्दै हाँस उठिरहेको थियो। एक्कासी हाँस्न लागेँ। यसो दायाँ बायाँ हेरेँ। एक्लै हाँस्दा लाज लाग्यो। मान्छेले देख्लान् भन्ने डर लाग्यो। फेरि बौला भन्लान् भन्ने डरले हाँसो रोकेँ मैले। यस्तो कृति हुँदै हुँदैन। यस्तो कुरा त कल्पनामा पो हुन्छ, चलचित्रमा पो हुन्छ, दार्शनिक कुरा गर्दा पो हुन्छ। यो लेखक त साँच्चै किताब न तयार पार्न पो तम्सिएछ। तयार गरेरै छोडेछ बिचराले। यसको बारेमा कति सोचेको थियो होला, के के सोच्यो होला, भयङ्कर दुःख पायो होला बिचराले। ठिकै छ, किताब त किनिहाल्यो, अब कोठामा गएर हेरौँ न त एकचोटि। यस्तै सोचेर हिँड्दा हिँड्दै मनमा एक किसिमको कौतूहलता पनि उत्पन्न भयो। नौलो कुनै तर्क पो रहेछ कि, विचारमा प्रदूषण छरिदिने पो हो कि, आखिर उसको शब्द निर्माणबाट एकपल्ट त आकर्षित भइ नै सकेँ। यदि उसको विचारबाट निस्किएको शब्दबाणले मेरो मस्तिष्कलाई नछोएको भए मैले यो पुस्तक किन किन्थेँ? म गाली गर्दै भए पनि उसप्रति अन्जानमै हारेँ र एकपटक उसलाई जिताइदिइसकेँ। फेरि दोस्रो बाजी पनि त्यसरी नै जित्ला नि। म सतर्क भएँ। मलाई साँच्चै मार्ने पो हो कि? यो पुस्तकले मलाई मार्यो भने के बेर? नयाँ लेखक भनेर हेप्नु हुँदैन। नपत्याउने खोलाले बगाउन पनि सक्छ। नयाँ मान्छेले मात्र केही गर्न सक्दैन भन्न कहाँ मिल्छ र? अमेरिका पत्ता लगाएका कोलम्बसले हो। कोलम्बसको बुवा बाजेले किन पत्ता लगाएनन् त? नयाँ मान्छेले केही नौला काम गर्न सक्दैनन् भनेर कसरी भन्ने? मलाई यो पुस्तकप्रति शङ्का उपशङ्का हुन थाल्यो। मैले सतर्क भएँ। यसमा केही नौलो कुरा त अवश्य नै हुन्छ, नत्र किन 20 वर्षभन्दा मुनिका मान्छेलाई हेरेर निषेध गरेका होलान् त? जस्तो लेखे पनि मान्छे पुस्तक हेरेर मर्नु भनेको सानो कुरा हो र? संसार त्याग्नु, यत्रो माया मोहको सञ्जाल छोड्न सम्भव छैन। यो असम्भव कुरो हो। लेखकले मर भन्दैमा मर्ने र नमर भन्दैमा नमर्ने म बच्चा हुँ र? म त एकदम बाठो मान्छे। म जस्तो बाठो मान्छे त संसारमा एकदम कम होलान्। के कुरा गर्छन् यहाँका मान्छेहरू मसँग? मलाई थाहा छ सब। चलाक अनि पढेको दिमागको मान्छे पो हुँ त म। अरू जस्तो साधारण दिमाग भएको मान्छे हुँ र? यस्तो पुस्तक पढेर म जस्तो भौतिक संसारमा घुम्ने मान्छे मर्ने? खै त्यो लेखक सम्झेर पनि दया लाग्यो मलाई। कसैले हल्लाउन सक्दैन मलाई। यस्ता किताब र लेख त कति पढेँ पढेँ, कति त लेखेको पनि छु। मैले जति पुस्तक पढेँ त्यति पुस्तक यो लेखकले पढेका छैनन् पनि होला। कुनै पुस्तकले पनि मलाई असर गर्न सक्दैन। मलाई अहिलेसम्म असर गरेन भने अब के गर्ला? अनि मलाई यो पुस्तकको लेखकले मेरो विचारमा भनेको कुरा याद आयो। किताब पढेर मान्छे रुन्छ, हाँस्छ, तरङ्गित र मनोरञ्जित हुन्छ। त्यो त म पनि भएको छु। अब कसरी भन्ने कि मलाई पुस्तकले असर गरेको छैन भनेर? म अन्जानमा नै हार खाइरहेछु। मलाई असर त गरिरहेकै छ नि, होइन? किताबमा जोक्स पढेर हाँस्छु म। मेरो शरीरमा हाँसोको प्रतिक्रिया उत्पन्न भएको छ। हाँस्नु वास्तवमा लेखकले भने चाहिँ सानो कुरा त होइन नि। युधिष्ठिर थापाका पुस्तकमा मान्छे रोमाञ्चित हुने शक्ति पाइन्छ। त्यो पुस्तकबाट प्राय धेरै मान्छे रोमाञ्चित हुन्छन्। पुस्तकमा विभिन्न शक्ति त हुन्छ, यति भन्न म बाध्य भएँ। मान्छे मर्न भने गाह्रो छ। यस्तो सोचाइ लेखकमा कसरी जन्मियो? यस्तो खतरापूर्ण दावा कसरी गर्यो त्यो लेखकले? यो पुस्तक पढेर जो कोही पनि मर्न सक्छ नि। म आफै पनि मर्न बेर छैन।
फेरि सोचेँ। अब चाहिँ भने मलाई कता कता डर लागे जस्तो भयो। यो पुस्तक उदय हुनु पछाडि केही रहस्य त अवश्य हुन्छ। यो समयको माग पनि त हुनसक्छ। म पनि एकदम नरम मान्छे हुँ। म एक्लो र वास्तवमा भित्रभित्रै कमजोर छु। मेरो हृदय साँच्चै कठोर छैन। मेरो विचार यसरी नै क्रमशः परिवर्तन हुँदै गयो भने यदि लेखकको विचार ठोस नहुँदो हो त किन यस्तो महँगीमा पहिलो पटक यस्तो पुस्तक प्रकाशित गर्यो त? त्यो पैसा अन्त नै लगाउँथ्यो होला नि त। वास्तवमा पुस्तक मेहनतका साथ लागि परेर सोच्दा सोच्दा कष्टप्रद तरिकाबाट तयार पारिएको हुन्छ। सहरमा पहिलो अनुहार अनि साहित्य क्षेत्रमा पहिलो नाम कठोर र ठोस निर्णय लिएर दिएको छ। लेखकले पुस्तकमा मान्छे मार्न सक्ने हुन्छ भनेर प्रमाणित गर्न आफूलाई एकदम कम्मर कसेर लागेका छन्, दृढ सोच राखेका छन्। यस्तो सोचाइ खतरापूर्ण नै हुन्छ। यस्तो खतरापूर्ण सोच मोलेर उनले केही न केही त पक्कै गर्छन् जस्तो लाग्यो। यस्तै तर्क वितर्क सोच्दै म आफ्नो कोठामा पुगेँ। मेरो सोचाइ नाचिरहेका थिए। यस्तो बेलामा म आफूलाई पागल चाहिँ ठान्दै थिएँ। दिनभरिको हिँडाइ, भोक र सोचाइको व्यग्रताले थाकेको म यसरी समय बित्दै जान्छ, रात छाउँदै जान्छ। खाना खान्छु अनि फेरि खाटमा बसेर पल्टाउँछु त्यही पुस्तक। अघि बनाएको खाना सकिएपछि अब खाने पालो थियो। त्यो पुस्तकका अक्षरहरू पाना पल्टाउँछु, लेखिएको हुन्छ, यो उपन्यास होइन। बाध्यता नै बाध्यतामा सम्झौता, यो कुन रङको हो जीवन? पल पलमा बिग्रिने कहिले के कहिले के, यो कुन यन्त्र हो जीवन? संसारमा यताउति बौतारिन्छ जीवन, एक्लै कहिले कता कहिले कता, भित्रभित्र लुकाउँछ आत्मकथा। कस्तो गोप्य छ यो जीवन, नरनारी दुवै पीडित, यो कस्तो जीवन? एक निर्णय एक मृत्यु, यही नै रहेछ जीवन। एकदमै कालो रात थियो। एक्लै कोठामा अहिले भर्खरको कविता कोरेर बसिरहँदा विचार डुलिरहेको थियो, मानसिकता नाचिरहेको थियो। सोचाइ किन नरोकिएको मेरो, कति कुरा सोच्यो दिमागले। धेरै सोचिरहँदा मेरो दिमाग तातिसकेको थियो, तैपनि सोचि नै रहेको थियो, खै के के। पैसा, व्यापार, धर्म, पढाइ, जिन्दगी, संसार, परिवार, झगडा, यस्तो सोचाइ भङ्ग गर्न र्याकबाट एउटा रोचक किताब निकाल्न पुग्छु र हेर्न थाल्छु। यो उपन्यास होइन। पुस्तकको अगाडि एउटा मान्छे झुन्डिएर मरेको चित्र थियो, जसमा मान्छे मार्ने दावा पनि गरिएको थियो। यो पुस्तक हेरेर मनभित्र नै प्रश्न जन्मियो, यस्तो कलियुगमा स्वार्थै स्वार्थले भरिएको संसारमा पुस्तक हेरेर पनि मान्छे मर्छ त? अर्को मनको कुनाले भन्यो, मर्दैन। मेरो जस्तो विचार भएको मान्छे पो मर्दैन। यहाँ हरेक किसिमको विचार भएका मान्छे हुन्छन्। संसारमा कस्तो मान्छे र विचार पाइँदैन, जस्तो पनि पाइन्छ। यो पुस्तक पढेर मर्ने मान्छे पनि पाइन्छ। वास्तवमा यो पुस्तक एक दिन खतरा नै बनेर निस्किन्छ। प्रत्येक मान्छे यो पुस्तक हेर्दै अनि तर्क वितर्क गर्दै बसिरहेका हुन्छन् कि को चाहिँ मर्छ होला भनेर। म त मर्दिनँ। अर्को भन्छ कोही मर्न सक्छ। अर्को मान्छे पनि त्यही भनिरहेको हुनसक्छ कि अर्को मान्छे मर्ला, म त मरिनँ। म जस्तो मान्छे पनि पुस्तक हेरेर मर्छ र? म त मर्दिनँ। यता पुस्तकमा यत्रो मेहनत छ लेखकको। लेखक स्वयंले भनेका छन् कि यो पुस्तक मेरो 14 वर्षको सोच हो। यत्रो वर्षसम्म मान्छे मार्ने बारे सोचेर बसिरहनु सानो कुरा त पक्कै थिएन। सबजना म यो पुस्तक पढेर मर्दिनँ भनेर बसिरहेका थिए। विचार त सबको फरक फरक भइहाल्थ्यो। कुनै दिन एकजनाको विचारमा म मर्छु यो पुस्तक पढेर भन्ने कसो नआउला। संसारमा कहाँ नौलो कुरा भेटिएला भनेर दौडिने मान्छे हुँदैनन् र? जसरी मान्छेको अनुहार फरक छ त्यसरी नै विचार पनि त फरक छ नि। यो पुस्तक पढेर मान्छे नाम कमाउनु पनि मर्न सक्छ नि। पुस्तकलाई लाइटमा लिएर आउन पनि त मान्छे मर्न सक्छ नि, वा लेखक आफै पनि मर्न सक्छ नि। के भन्न सकिन्छ र? मान्छेको मनभित्रको कुरा, मान्छे अनेक तरङ्ग बोकेर दौडिरहेका हुन्छन्।
कतिखेर को कहाँ मर्छ भन्ने कुरा भन्न सकिँदैन। मलाई लेख्न कति गाह्रो हुन्छ। एक दुई पाना लेखेपछि अगाडि बढ्न सक्दिनँ। तर लेखकले एकहोरो यो पुस्तक तयार नहुन्जेल कति सोच्यो होला र के के सोच्यो होला। यस पुस्तकको तर्क मन परेर पनि मर्न सक्छ मान्छे, सायद शब्द मात्र मन परेर पनि मर्न सक्छ। लेखकले यसमा धेरै कुरा लेखेका होलान्। यसो यो पुस्तक पढ्दै जाँदा प्राय मान्छे यो सोध्छ कि यो पुस्तकबाट प्रभावित भएँ, मलाई त यति प्रभावित पार्यो, कोही एकजना मरे पनि हुन्थ्यो नि, वा यो पुस्तकबाट प्रभावित भएर म वास्तविकता अँगाल्न गइरहेछु भनेर मरिदिए पनि हुने नि। यसरी अनेक सोध्छ मान्छे। मैले पनि सोचेँ, तर मर्ने चाहिँ को? एकजना मऱ्यो भने त पुरा यो पुस्तक चर्चामा आइहाल्यो नि। मान्छे मर्ने पुस्तक भन्दैमा यहाँ यस्ता नौला कुरा त हुँदैनन् नि। लेख्ने आखिर उही कदेखि गेसम्मकै अक्षर त हुन् क्या र? यस्तो पुस्तकको बारेमा सोचेर कलम चलाउने यही लेखक त हो, अरू त यस्तो जन्मेका थिएनन् 20औं शताब्दीसम्म। किन यही जन्मियो त? केही शक्ति त लेखकमा र पुस्तक दुवैमा अवश्य नै छ। लेखकमा केही न केही अदृश्य खुबी त अवश्य नै छ। यो पुस्तक पढेर मान्छे अवश्य मर्छ, मलाई शङ्का लाग्यो। संसारमा हर मान्छे आफूलाई एक्लो सोध्छ, लेखक पनि त्यस्तै त हो। एउटा कोठाको कुनामा बसेर लेखकले किन यही कुरा सोच्यो, अरू कुरा किन सोचेन? उसैको मस्तिष्कमा किन यो मान्छे मार्ने पुस्तक उदायो? अर्कै कविता वा निबन्ध किन सोचेन त्यो लेखकले? लेखकमा केही न केही प्रतिभा अवश्य छ। एउटा प्रतिभा त मेरो हातमा नै छ उसको। एकजना मान्छे मऱ्यो पनि हुने नि। मान्छे मऱ्यो भने मान्छेको मुखबाट पुस्तकको बारेमा प्रतिक्रिया सुन्न पाइन्थ्यो। मर्ने व्यक्तिको अनुहार टिभीमा अनि पत्र पत्रिकामा हेर्न पाइन्थ्यो। सबको मुख मुखमा पुस्तकको चर्चा परिचर्चा हुन्थ्यो, रमिता हुन्थ्यो। त्यो पुस्तक पढेर मान्छे रमिता हेर्न उत्सुक हुन्थे। मलाई यस्तो लाग्न थाल्यो। मर्दैन मान्छे भनेर जति मान्छेले भने पनि मनको अर्को कुनाले कता कताबाट मर्छ कि भन्न पनि छोड्दैन थियो। यो पुस्तक पढेर कुन दिन कहाँको मान्छे मर्ने हो, रमाइलो हेर्न र सुन्न मान्छे आतुर छन् झैँ लाग्थ्यो मलाई। होटल होटलमा, घर घरमा, साथीभाइबीच यसको बारेमा कुरा गर्ने रमाइलो दिनको प्रतीक्षा गरेर मान्छे बसिरहेका छन् जस्तो लाग्थ्यो मलाई। तर अहिलेसम्म खै कोही मरेकै थिएन। यहाँ कसले कसलाई रमिता देखाउने त, कसको रमिता कसले हेर्ने त? अनि मेरै मनको कुनाले भन्यो, जसको हातमा यो पुस्तक छ त्यो मान्छे मर्नुपर्छ, अनि मात्र रमिता सुरु हुन्छ। लेखकको दूरदर्शिताको कदर हुन्छ। यो पुस्तक त अहिले मेरो हातमा छ, म मर्दिउँ? अह, यो सम्भव छैन। मलाई पुस्तक पढेर मर्नु छैन। म त एकदम सांसारिक व्यवहारिक मान्छे, म त विद्यार्थी, मैले यहाँ धेरै काम गर्न बाँकी छ, म त मर्दिनँ। जसलाई पुस्तक प्यारो लाग्छ त्यही मान्छे मरुन् न। जो जीवनदेखि थाकिसकेका छन् ती मान्छे मरुन् न। जसलाई शान्ति छैन त्यो मान्छे मरुन् न। म किन मर्ने? लेखकलाई जिस्काउन मन लाग्यो। म नै मरौँ त? मनको एक कुनाबाट मैले लेखकलाई गिज्याइदिएँ। वास्तवमा शान्ति त मलाई पनि त छैन जिन्दगीमा। जीवन एउटा झ्यालखाना जस्तो लाग्छ मलाई। मै मरौँ क्या हो? सब कुरा परिवार, म, धर्म, जिन्दगी, पैसा अरू सब बिर्सेर मरौँ क्या हो म? यस्तो सोच्दा सोच्दै मर्न मन लाग्न पनि के बेर, मस्तिष्क त हो, मर्यो भने त खत्तम। संसारमा मनै रहन्न। जब मनै रहन्न भने के मतलब भयो यो संसारको? म कमजोर मान्छे, मृत्युसँग मैले जिस्किनु हुँदैन। लेखकको पुस्तक, लेखकलाई बधाई, तर म भने मर्दिनँ। किन मरौँ म? पैसा कमाउन लेखकले यो नयाँ दाउ गरे झैँ लाग्यो। तर हजार प्रति त्यो पनि पहिलो संस्करण, के कमाउला पैसा? यो पुस्तकले केही न केही चमत्कार त देखाउँछ। यस्तै अनेक कुरा सोच्दा सोच्दै मर्न मन लागेर आयो भने जीवन एउटा निर्णय त हो नि। मर्छु म भनेर कठोर निर्णय लियो भने र आफूलाई डोरीमा झुन्डाइदियो भने त जिन्दगी के बाँकी भयो र? अनि यहाँ बाँकी के रहन्छ र? न दुःख न सुख, शून्य, केवल शून्य। यसो आफूलाई निहाल्छु अनि लाग्छ म के हुँ र? यहाँ मभन्दा धेरै बुद्धिमान, विवेकी, भलाद्मी, पढेका मान्छे धेरै छन्। मेरो यहाँ के मूल्य छ र? जीवनको आधी उमेर पढ्यो अनि जागिर खायो वा विदेशी हो वा पैसा कमाउन अनेक क्षेत्रमा लाग्यो, त्यही क्रममा बुढो भयो अनि मर्यो। यस्तो जिन्दगीको के मूल्य? यही पुस्तक पढेर म नै मरौँ कि क्या हो?
यही पुस्तकबाट आफूलाई समाप्त पारौँ कि क्या हो? म यो पुस्तकबाट वास्तवमा नै डराउन थालेँ। मलाई यो पुस्तकले प्रभाव चाहिँ निकै पार्यो। म आफ्नो मृत्यु सोच्न थालिसकेको थिएँ। यो पुस्तक हेरेर मलाई डर उत्पन्न भएको महसुस भयो। जीवनमा प्रथम पटक मृत्युको डर यो पुस्तकको बारेमा सोच्दा सोच्दै कहाँ पुगिसकेछु। मेरो दिमाग नाची नै रहेको थियो, कञ्चट तातिसकेको थियो। रातमा अनेक कुरा सोचेर यो पुस्तकबाट ध्यान हटाउन म मेरो आफ्नो एल्बम निकाल्न लाग्छु र पल्टाउँछु, हेर्न थाल्छु आफ्नो सानो बेलाका फोटोहरू। मलाई मेरो बाल्यकाल नै मन पर्न लाग्यो। कति निश्चल र निष्कपट थिएँ म त्यति बेला। न मभित्र कुनै ईर्ष्या थियो, न कपट थियो, न छल थियो। हरेक मानव आफ्नो बालापन सम्झँदा कल्पनामा हराउँछ। कति न्यानो मायामा हुर्कियो त्यो बालककाल। भोक लाग्यो भने रोइदिए भयो, खाना आइपुग्थ्यो। लुगा लगाए पनि हुने, नलगाए पनि हुने, कुनै पनि गहन विचार, इच्छा, आकाङ्क्षादेखि मुक्त थिएँ म। सबजना साथीभाइ भेला भएर खेल्न कति रमाइलो हुन्थ्यो। त्यसबेला न धनी न गरिब बीचको पर्खाल थियो, न कुनै नर नारी बीचको बार। एकदम स्वतन्त्र, न मारकाट सम्बन्धी डर, न ईश्वरप्रति लगाव, न धन सङ्कलनप्रति रुचि। एकदम काटिएको चङ्गा जस्तो मुक्त, स्वच्छन्द र स्वतन्त्र। आहा, पौडी खेल्न कति रमाइलो हुन्थ्यो। दिनभरि पौडी खेल्यो अनि भोकले चुर भएर घर गयो अनि स्कुलबाट भागेर पौडी खेलेको कुरा कसरी थाहा पाउँथे कुनी, बेसरी कुट्थे। म चिच्या चिच्या रुन्थेँ। अहिले पनि मलाई कसैले पिटे पनि हुन्थ्यो र बेसरी रुन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। कसरी सम्भव होला र त्यस्तै गुच्चा खेल्नु, गुच्चा जम्मा पार्नु, दिनभरि त्यही खेलमा आफू हराउनु, जति खेले पनि नथाकिने, जति पनि खेलिरहन पाए हुन्थ्यो जस्तो भने जस्तो लाग्ने। कस्तो खेल हो त्यो गुच्चा। गुच्चा खेलेर मेरो छोरा बिग्रियो भनेर बाँधेर राख्थे। आफू पनि जति सजाय दिए पनि पैसा चोरेर भए पनि गुच्चा खेल्न, फिल्म हेर्न जान छोड्दैन थिएँ। अहिले पनि त्यो बेलाको रमाइलो सम्झेर ईर्ष्या लागेर आउँथ्यो। गुच्चा खेल्दा साथीभाइको सर्कलमा सबभन्दा बढी जान्ने म नै थिएँ। बहुत टाढा टाढासम्म निशाना लगाउन सक्थेँ। साथीहरू मसँग खेल्न डराउँथे। फिल्म हेर्न जाँदा बाटोमा हुने ती बालापनका कुराहरू असाध्यै मिठा मिठा हुन्थे। अनि फिल्म हेरेर फर्किँदा त्यही फिल्मको गाना र डायलग भन्दै फर्कन कति मजा आउँथ्यो। आहा, फिल्म हलमा फिल्म फेऱ्यो कि थाहा भइहाल्थ्यो। अनि पैसा चोर्यो र फिल्म हेरेर हिँड्यो। अनि घाममा बसेर भोगटे साँत्रे खायो। साथीभाइ जम्मा गरेर उपद्रो काम गर्यो, झगडा गर्यो, स्याउ अम्बा चोर्न गयो। यसरी चोर्न जाँदा कतिपटक समातेर 2-3 घन्टा थुनेका थिए। घरमा फर्केर आएपछि चुटाइ भेटेको थिएँ। जसले जे गरे पनि त्यो बालकालको रमाइलो क्षणबाट मैले पूर्ण आनन्द लुटेको थिएँ। त्यस मजाबाट म वञ्चित हुन परेको थिएन। कहिले ट्रली बसको टिकट बटुल्न हिँडियो, कहिले पाङ्ग्रा लिएर साथीसँग रिङ रोड घुम्न हिँडियो। बगलीमा अलिकति पाउँ अर्थात् तितोरा लियो अनि खाँदै पाङ्ग्रा गुडाउँदै अनेक कुरा सोच्दै हिँड्यो। घरमा दाजु भाइ दिदी बहिनीसँग जिस्कियो। दसैँ आउँदा सबजना एउटै लुगा लगाएर टिका थाप्न गयो। यो बेलाको मेलमिलाप, मलाई फिल्म देखाउन लग्ने दाई, मलाई बोकेर डुलाउने दिदी, मेरो गालीबाट तर्सिने भाइ बहिनी, ओहो कस्तो रमाइलो त्यो जीवन। छङ्गा उडायो, लुकामारी खेल्यो, कहिले को डुम त कहिले को। मलाई मेरो त्यो बालापन कसले फर्काइदेला? सक्छ कसैले? जिन्दगीको एक भाग जीवन यसै अनेक हाँसो, रुवाई, पिटाई, घुमाइमा केही थाहा नपाइकन बित्यो। बल्ल म यति बुझ्ने भएको छु कि संसारमा विभिन्न प्राणीमध्ये म मानव प्राणी रहेछु भन्ने। बल्ल आँखा खुल्यो। बल्ल मेरो मस्तिष्क पाकेको भान भइरहेको थियो। आँखा खोले जस्तो लागिरहेको थियो। मेरा ती फोटोहरू मलाई सपना समान लाग्न थाले। यो फोटोको मान्छे म नै हो र? म एल्बम राख्छु अनि सोच्न थाल्छु के साँच्चै त्यो मान्छे म नै हो र? मैले यहीँ बसेर धेरै पुस्तक पढेँ। संसारको बारेमा जति बुझ्ने कोसिस गर्छु त्यति झोक्राइरहन्छु, जति बुझ्यो त्यति चुप हुन्छु। कस्तो बुझाइ हो यो, कस्तो पढाइ हो यो? कोठामा एक्लै बस्छु र चिचे चिचे कराउँछु, संसारलाई बाटो देखाउन खोज्छु। वास्तविकता छिन छिन आफूलाई, तर मेरो यो आवाज कसले सुन्ने यहाँ? मेरो यस्तो थोत्रे कुरा कसैलाई सुन्ने फुर्सद छैन। सबजना आफ्नो धुन सोझ्याउने काममा व्यस्त छन्। म मात्र एउटा कराएर कुन त्यस्तो पात्रको उदय हुन्छ र? यस्तै हरेक मानवलाई थाहा भएको कुरा हो यो।
म जस्तै सबै चिच्याइरहेछन् कि बा? खैर, मलाई म मान्छे भएर यो संसारमा डुलिरहँदा भयङ्कर डर र त्रासले घेरेको थियो। म भिन्न खालको मान्छे जस्तो लाग्थ्यो, तर हेर्छु आफूलाई अनि जब आम मानव सरह पाउँछु अनि दुःख लाग्छ। के छ र ममा पशुभन्दा भिन्न चिज? शरीरभरि मसिना रौँहरू छन्, हाड मासु रगतबाट बनेका कक्रा कुक्रुक परेका हातहरू, लमत्तन परेका खुट्टा, आँखामा चिप्रा, मुखमा र्याल, नाकमा सिँगान, टाउकोमा लिखा, जुम्रा, पेटमा दिशा, कानमा काने गुजी। छ्या, यसो हेर्दा आफू देखेर आफूलाई घिन लाग्छ र भयङ्कर दानव झैँ लाग्छ। मासुका गुच्चा जस्ता आँखा, पलाक पुलुक अनेक दृश्य देख्छ। आफ्नै स्वार्थतिर दौडन तयार मानव म। ममा के त्यस्तो रहर लाग्ने वस्तु छ र? एक महिना ननुहाई बस्यो भने आफैमा किराहरू सृष्टि हुन्छन्। आफू आफैलाई गनाउन लाग्छ। यस्तो मान्छे म कसरी गर्व गरौँ मान्छे भएकोमा? छालामा पसिना, नसाभरि रगत, आफै देखेर डर लाग्छ। आफू मान्छे भएकोमा गर्व छैन अब मलाई। म ठुलो पशु हुँ। म एकपल्ट सानो कमेला जत्रो भएर यस संसारको ठुलो मान्छेलाई हेरेँ भने मान्छेलाई कस्तो पाउँछु त हेरौँ। कल्पना गर्न थाल्छु। भयङ्करको जीव जसलाई बस्नको लागि बनाइएको घर छ, दरबार, विशाल विशाल दरबार, जुन दरबार पुरा घुम्न कति दिन लाग्छ कति। स्वयं मान्छे कस्तो छ त? मभन्दा हजारौँ गुणा ठुलो, जसको एक पाइलामा म जस्तो 20 जना त कुल्चियो भने मर्छ नै। सुत्नको लागि खाट, जुन खाटमा म चढ्न पनि सक्दिनँ। लामा लामा मेरा लागि बाँस हुन् मान्छेको हात, खम्बा हुन् तिघ्रा, दाँत ढुङ्गा र नाकको प्वाल गुफा। मेरो लागि वर्षौँ पुग्ने खाना एकपल्टमा खाइदिन्छ मान्छे। पानी एकपल्टमा इनार सुकाउँछ। गिलास मेरो नजरमा इनार न हो। आवाज भयङ्करको छ। उसले एकपल्ट फुक्यो भने म जस्तो सानो मान्छे 10-12 जना उडाउँछ। मैले कहिले फोड्न नसक्ने बकुला सिमी केराउ खान्छ। म जस्तो हजारौँको मासु एकपटकमा तान्छ, लुच्छ अनि निल्छ, रगत पिउँछ, दारा देखाएर हाँस्छ। यिनीहरूको एकपल्ट बाली लगाउँदा विश्वमा लाखौँ म जस्तो जीवको अन्जानमै हत्या हुन्छ, तर ठुलो मान्छेलाई थाहै हुँदैन। अब म कसरी मान्छेलाई दानव नभनौँ त वा पशु नभनौँ त? मान्छेभित्र पनि ब्याक्टेरिया, जुका, लिखा, जुम्रा अनेक जीव हुन्छन्। यस्तो मान्छे हुँ म। मैले खाएको खाना मलद्वारबाट जान्छ, तालुबाट बाफ बनेर जान्छ, पसिना बनेर बग्छ। टाउकोबाट बाफ उडेको त जाडोमा घाममा बसेको टाउको छाया हेऱ्यो भने पनि देखिन्छ। राक्षस हुँ म, भयङ्कर राक्षस। म मानव होइन। ऐनामा यसो हेर्छु, आफूलाई बाँदर जस्तो लाग्छ। मान्छेलाई एक्लै बसिरहँदा हेऱ्यो भने पशु जस्तै लाग्छ। यसकारण मान्छे पनि पशु हो। 10 दिन खाना दिएन भने यो यसरी झ्याउरिन्छ। खाना दियो भने पेट्रोल हालेको गाडी जस्तो दौडिन्छ, मक्ख पर्छ। मान्छेको विचार अपार छ। यो संसारमा के भेटिँदैन, यहाँ जस्तो विचार पनि पाइन्छ। संसारमा म जस्तो मान्छे, ऊ जस्तो मान्छे, त्यो जस्तो मान्छे, बहुला मान्छे, सध्य मान्छे, कानो मान्छे, अन्धो मान्छे, अपाङ्ग मान्छे, जस्तो मान्छे पनि छन्। कस्ता कस्ता छन् यसको कुरा गरेर साध्यै छैन। मान्छेले मान्छेलाई कस्तो व्यवहार गर्छ त्यो महत्त्वपूर्ण कुरा रहेछ। बहुला मान्छेलाई सधैँ मान्छेले डामेको साँडे झैँ सडकमा वास्ता नगरी छोडिदिएका हुन्छन्। बेला बेलामा त्यो बहुला मान्छेको जात्रा हेरेर सधैँ मान्छे हाँसेर मनोरञ्जन लिन्छन्, जसलाई सामाजिक सर्कलभन्दा बाहिर धकेलिसकेका हुन्छन्। समाजले कानो मान्छेलाई खास त्यति केही अवसरबाट वञ्चित गराउँदैन, मान्छे मात्र अलि हेप्छ भित्रभित्रै। यो अर्थमा मात्र कि बिचराको एउटा आँखै छैन, अवसर अलि कम दिन्छ, पछाडि कुरा काट्छ। आखिर आँखा एउटा भए पनि दुईवटा भए पनि संसार हेर्न पाए पुगिहाल्यो नि। तर किन मान्छे त्यस्तो मान्छेलाई हेयको दृष्टिले हेर्छ? किन? म सोध्छु, पशु स्वभाव हो यो मानवको। बिचरा जो अन्धो छन् संसारको कुनै पनि दृश्य देख्न सक्दैनन्। त्यस्ता अबोध अन्जानलाई समेत मान्छे हाँसोको पात्र बनाउँछन्। किन? अपाङ्ग र अन्धा जस्ता मान्छेलाई संसारमा बोझ मानिएको किन होला? किन हेला गरिएको होला? अन्धो हुनु, अपाङ्ग हुनु तिनीहरूको गल्ती हो र? यो कुरा वास्तवमा ती अन्धा र अपाङ्गलाई पनि थाहा छ, तर के गरून् बिचराहरू, मान्छेको बाँड सहन बाध्य छन्।
बाँच्न त ती मान्छेलाई पनि मन हुन्छ, तर म जस्तो विवश छन् सब। यसरी आफू अन्धो र अपाङ्ग भएकोमा आफ्नै कर्म ठान्छन् र हरेक कुरा सहेर आत्मालाई सन्तोष दिँदै बाँच्छन्। म पनि समाजदेखि टाढा छु र समाजले ममाथि कुनै सरोकार राखेको छैन, तर मलाई जति हेला गरे पनि हुन्छ। म यो संसारमा हेला र पीडा सहेर बस्दिनँ। कराउँछु, चिच्याउँछु, औँला उठाउँछु यो समाजलाई, मलाई हेला नगर, म पनि मान्छे हुँ भन्दै। मलाई पनि समाज चाहिन्छ। म चाहे निम्न स्तरको काम गरौँ, चाहे म अन्धो हुँ, अपाङ्ग हुँ, गरिब हुँ, अबोध हुँ, निर्बल हुँ, मलाई मानवीय आँखाले हेर, मलाई माया चाहिन्छ। तर वास्तविक माया मलाई यहाँ कसैले दिँदैनन्। कसले मलाई जिन्दगीको वास्तविकता बुझाइदेला? मेरो यस्तो दयनीय मानव जीवनको वास्तविकता बुझाइदेला कसले? मलाई शान्तिको आभास गराइदेला कसले? म त्यस मान्छेलाई भगवान मान्ने थिएँ। यति सोच्दा सोच्दै पागल हुन लागिसकेको थिएँ। मलाई यो समाजदेखि जलन भइरहेको थियो। यो सोचबाट कसले मुक्ति देला मलाई? म त्यस मान्छेको लागि आफ्नो जीवनसम्म पनि दिन तयार छु। सर्वश्रेष्ठ मान्छेलाई दुई गाँस खाएर धान्न गाह्रो छ। म यस्तो मान्छे, तर किन यत्रो धेरै पीडा? मेरो सोचाइ कोठाको चार भित्तामा सीमित छ। मेरो यो संसारमा कोही छैन, म अनाथ छु। वास्तविक माया ममाथि कसैले गर्दैन। सबको मायामा बनावटी र नाटकीय गन्ध पाउँछु। संसारको यो रीतदेखि म अगाइसकेँ। भगवानको पूजा गर्छु, मनलाई शान्ति दिलाउन खोज्छु, सुत्छु, खान्छु, उठ्छु, तर पनि मलाई आनन्द प्राप्त हुँदैन अनि म चिच्याउँछु। म कस्तो सर्वश्रेष्ठ प्राणी त, जताततै दरिद्रताले घेरेको छ। मलाई माया गर्ने मान्छेको बारेमा सोध्छु अनि त्यस मान्छेको व्यवहार दाँच्छु अनि आत्मासँग सोध्छु, के यो मान्छेले मलाई साँच्चै माया गरेको हो त? म परीक्षा लिन्छु, सबजना फेल हुन्छन्। होइन, सब मायामा स्वार्थ लुकेको छ। मलाई माया गर्ने को छ त यहाँ? यो मेरो अदृश्य घाउमा कसले मलम लगाइदिने? म अपाङ्ग, मेरो को छ र यहाँ? म कसको हुन सक्छु र? हे भगवान्, मलाई किन यो निर्जन जङ्गलमा जन्माएको? यहाँ नै जन्माउनु थियो भने किन यस्तो मानसिक अपाङ्ग बनाएर पठाएको? म रुन्छु। कति रोउँ, रोएर बाँचेको पनि वर्षौँ भइसक्यो। कति रोएँ, कति कराएँ। मेरो आवाज सुनेर भित्ता पनि थाकिसकेका थिए, म पनि थाकिसकेँ। आँखामा आँसु पनि सुकिसक्यो। एक्लै कोठामा बसेर कति समय कटाउँ? आखिर मर्न पनि त सकिएन, के गर्ने? मन बहलाउन, जीवन कटाउन टिभी हेर्छु, समाचार सुनेर समय कटाइरहन्छु। लासले कटाए चाहिँ जीवन, कुनै उत्साह र उमङ्ग बिना नै जीवन बित्दै जान्छ। चार भित्ता हेरेर पढौँ कति पढौँ, रुँदै र हाँस्दै जिन्दगी सकिन लागिसकेको थियो। वास्तवमा मान्छेको जीवन कति दिनको हो र? अन्दाजी 25,550 दिन। यसमा कति त कटाइसके। बाँकी जीवनमा पनि आधी रात हुन्छ। के छ र बाँकी जीवन अब? मलाई जीवन नै त्यागिदिन मन लाग्छ। म आफैले आफैलाई थुक्छु, थुक्क। एउटा मनको कुनाले भन्छ मरौँ कि क्या हो, तर अर्को मनले भन्छ हुँदैन। त्यही अर्को मनको भनाइ मानेर म बाँचिरहेको हुन्छु। त्यही मनले भनेको कुरा मान्नाले यहाँ मलाई रात दिन रोएर संसारबाट बाँच्नु परेको छ। यो मर्न नदिने मनलाई मार्न मैले अर्को मनलाई जन्माउनु पर्नेछ, जसले मलाई मर्न जा भनेर भनोस् र म मर्न सकौँ। म मेरो परिचय खोज्ने प्रयास गर्छु। म यो संसारमा को हुँ र कस्तो अवस्थामा बाँचिरहेको छु र कहाँ छु? म ब्रह्माण्डको कुन कुनामा कसरी अवस्थित छु? यो ब्रह्माण्डको कुन कुनामा म रुमल्लिएको छु? म मेरो परिचय ब्रह्माण्डमा खोज्ने प्रयास गर्छु। वास्तवमा म कहाँ छु? सौर्यमण्डलको कुन कुनामा छु? म खोज्छु आफैलाई।
एउटा कमिलाको ताँती हिँडेको हामी देख्छौँ, तर यसरी मिलेर कहाँ जान लागे, के गर्न यसरी हिँडेका हुन्? उनीहरूको यो चाड हो कि वा मलामी गएका हुन्, केही थाहा हुँदैन। अन्धो छौँ यसबारेमा हामी। हामी चन्द्रलोक पुगे बराबरको प्रगतिको काम पो गरेर आएका हुन् कि ती ताँती कमिलाले, र गर्व गरिरहेको पो छन् कि? तिनीहरूको जीवनको प्रगति हामीलाई के थाहा? समयले गराउने परिवर्तनलाई कसैले रोक्न सक्दैन। हामीमा जसरी विकास भएको छ त्यसरी हर जीवमा विकास भएको होला। हर जीव बाँच्न आफूलाई खानातिर उन्मुख गराउँछ। खाना खाने वा जुटाउने क्रममा कति क्रिया उत्पन्न हुन्छन् र यसबाट प्रतिक्रिया भइरहेको हुन्छ र त्यही प्रतिक्रियालाई हामी विकासको दृष्टिकोणले हेरिरहन्छौँ। मान्छेको संसारमा मान्छेले केही प्रगति गर्न सकेको छैन। यस्तो प्रगति त हर जीवमा भइरहन्छ। मेरो सोचाइको व्यग्रता रोकिएको छैन। हामी आफूलाई सर्वश्रेष्ठ भन्छौँ, तर एउटा कोइलीको गाना बुझ्न सक्दैनौँ। कमिलाको ताँतीको बारेमा अनभिज्ञ छौँ। कोइलीको गाना रोमाञ्चित हो कि उदास गाना हो, त्यो मलाई कसले बुझाइदिन सक्ला? मलाई त्यो गानाको शब्द बुझ्न मन लाग्यो। त्यो कोइलीको मिठो स्वरमा कतै मलाई गाली त गरिरहेको छैन, घमण्डी मानव, ए घमण्डी मानव भनिरहेको त छैन। कसरी त्यो भाषा बुझौँ म? कोइलीसँग मलाई पनि गाना गाउन मन लाग्यो। कसरी सक्छु म? जब एउटा कोइलीको गानाको शब्द बुझ्न नसक्ने पशु म, के धाक लगाउनु मैले? म सर्वश्रेष्ठ भनेर यस्तो लाटो प्राणी मानव म कतै छन् कि संसारमा त्यो भाषा बुझ्ने कोइलीसँग गाना गाउने मान्छे? इटली, फ्रान्स, जर्मनी, रुस, अमेरिका, जापान छैन। त्यो सर्वश्रेष्ठ पद त त्यो बेलामा मात्र ग्रहण गर्न लायक हुन्छ जुन समयमा संसारमा भएका सम्पूर्ण जीव जगतका पशु भाषा मान्छे भन्ने जीवले बुझ्न सक्छ अनि वार्ता गरेर को कति सर्वश्रेष्ठ बन्न लायक त। कमिला 22 घन्टा काम गर्छ, त्यसकारण कमिला श्रेष्ठ। हात्तीमा बल छ, बलमा हात्ती श्रेष्ठ। मान्छेमा बुद्धि छ, मान्छे बुद्धिमा श्रेष्ठ। श्रेष्ठ मध्येको श्रेष्ठ को छ त? छानबिन गरे पश्चात प्राप्त सर्वश्रेष्ठ पो सर्वश्रेष्ठ त। लाटो लाटो भयो भने त मनमा नै सब सर्वश्रेष्ठ मान्छेको संसारमा मान्छे सर्वश्रेष्ठ बनिरहन्छ। कमिलाकोमा कमिला, माछाकोमा माछा, सबको दुनियाँमा सर्वश्रेष्ठ। हामीले भनेको सर्वश्रेष्ठ कमिला बुझ्दैन, कमिलाले भनेको सर्वश्रेष्ठ हामी बुझ्दैनौँ। बुद्धि लगाएर पशु मारेर पन्छी मारेर कोही सर्वश्रेष्ठ हुन्छ? भाषा बुझ्नु छैन कसैको। यस्तो अबुझ प्राणी मान्छे म कसरी भन्नु आफूलाई सर्वश्रेष्ठ भनेर? अह, म त भन्नेवाला छैन आफूलाई सर्वश्रेष्ठ। एउटा कोठाको कुनामा बसेर मैले सोचेका कुरा र कल्पनालाई कुन मानव मान्न तयार हुन्छ र? यो कुरामा पनि म एक्लो छु। मेरो तर्क बाक्लो छ, तर पिर लाग्दैन मलाई। सत्य कुरा तितो हुन्छ, पछि तितो नै मिठो हुन्छ। संसारमा मलाई एउटै कुरामा अचम्म लाग्छ कि म कस्तो खालको मान्छे बनेर जन्मिएँ। सानोभन्दा सानो कुरा सोच्न मन लाग्छ र त्यसमा म एकदम गहिरिएर सोध्छु। यति सोध्छु नि म कि म आफैलाई बिर्सन खोज्छु। मलाई पनि यो उपन्यास होइन भन्ने पुस्तक खतरापूर्ण लाग्यो। मेरो सोचाइमा यो एक पटक पढ्दा सामान्य लाग्छ, दोस्रो पटकमा बुझ्न मन लाग्छ र तेस्रो पटक पढ्दा शब्द शब्द केलाउन मन लाग्छ। यस्तो खाले पुस्तक हो यो। कुनै पनि पुस्तक हेर्दा म मलाई मन परेको पान्ना दुई पटक हेर्छु। त्यसमा म एकदम गहिरिन्छु र त्यसलाई ग्रहण गर्छु। मेरो त्यस्तो बानी छ। लेख पढ्दा म लेखकलाई कल्पना गर्छु कि यो पुस्तकको लेखक कस्तो होला। म जस्तो दुब्लो ख्याउटे, आँखामा एकदम गहिरो भाव भएको, निर्मल हृदय, उदार मन, मानवतावादी, कडा आत्मविश्वास भएको कस्तो छ पढ्दै जान्छु। म लेखकको बारेमा पनि मनोभाव बुझ्ने कोसिस गर्दै जान्छु कि लेखक कस्तो होला। उसका प्रत्येक शब्द केलाउँछु। उसले निर्माण गरेको कृतिमा कतिको भरोसा छ लेखकलाई, खाना कस्तो खान्छ होला, म जस्तै कि अलिकति शुद्ध शुद्ध चिज मात्र, जसले लेखकको सोचाइ पनि वृद्धि हुन्छ। जुन विचारले उसको यो दिमाग जन्मियो त्यो विचारले सफलता पनि प्राप्त गर्छ। म त्यस्तो सोचाइ राख्छु। किन मलाई यस्तो बनायो बनाउनेले 21औँ शताब्दीमा कि म कुकुरको र कमिलाको बारेमा सोच्न थालेँ। यसरी अन्धकार रातमा म सोचिरहेको थिएँ के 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 के। मेरो मस्तिष्क यदि पटका वा बम हुन्थ्यो भने अघि नै पड्किसक्थ्यो। सोचा झन् बढी उर्ले चाहिँ उर्लिरहेको थियो। निष्पट्ट कालो अन्धकार रात, बाहिर चुक घोप्टे चाहिँ थियो। म कोठाको एउटा बत्तीमा बसेर हेरिरहेको थिएँ त्यही पुस्तक। त्यो लेखकले के गर्न खोजेको हो म सोच्न नै सक्दैन थिएँ। प्रयास गर्दै थिएँ, तर त्यो पुस्तकबाट मान्छे जातिलाई के सन्देश दिन खोजेको थियो म सोचि नै रहेको थिएँ। अगाडि हेर्दै जान थालेँ। आफ्नो बच्चाहरूसँग बसेर खाना खाने क्रममा कुकुर पनि मिलेर खाना खान्छ। जब कुकुर खाना खोज्ने क्रममा बाहिर लाग्छ तब अरू कुकुरसँग लुछाचुँडी गर्छ र खानाको लागि लडाइँ गर्छ। सायद त्यस्तो त छौँ नि हामी मानव पनि। पैसा कमाउने क्रममा हामी घरबाट बाहिर हिँड्छौँ तब हाम्रो पनि हालत त्यस्तै हुन्छ। पैसाको लागि, पैसा हाम्रो खाना त हो, पैसाको लागि हाम्रो मानव संसार पनि कुकुरभन्दा कहाँ कम छ र। एकले अर्काको खुट्टा तानातान गर्ने, चोर्ने, ढाँट्ने, कुट्ने, काट्ने, मार्ने आदि इत्यादि गर्छौँ भने त्यो कुकुर र ममा को निच त? कुकुर त झगडा मात्रै गर्छन्, तर हामी त एकले अर्काको ज्यान लिन्छौँ। अलि सूक्ष्म अध्ययन गर्ने हो भने कुकुरभन्दा लोभी, कृपिणी र निर्दयी म छु। आजको मानव संसार त पैसाको गुलाम बनेको छ। पैसाद्वारा सञ्चालित मानव के कुरा गर्ने मान्छेको? पैसाले गर्दा आज मान्छे मान्छेमा नै हराएको छ। पशुभन्दा निच र हातमा मारो बनेको छ। यस क्रममा मान्छेले कहिले आफूतिर फर्केर आफूलाई हेरेन। यसै क्रममा मान्छेले कहिले दया, माया, मानवता, ममता देखाएन। पैसाको लागि मान्छे के गर्दैन होला र म सोध्छु अनि हाँस उठ्छ एक्लै। भला आदमी, बुद्धिजीवी, स्वाभिमानी यस क्षेत्रमा निच बनेको देखेको छु, तर कुनै पनि मान्छे म निच हुँ भनेर भन्दैन। आफ्नो गल्ती स्वीकार गर्दैन मान्छे। आफ्नो गल्तीलाई मान्छेले कहिले ठुलो गल्ती मान्दैन। यहाँ पैसा पैसा भन्दै मानव जीवित समाप्त गर्ने मानिसको भिड थुप्रै छ, जसको खोपडीमा पनि त्यही एउटा चिज नाचेको छ। लाग्छ कि मान्छेको जन्म नै पैसाको लागि भएको छ। यसबाहेक अरू कुरा सोच्ने मान्छेसँग फुर्सद नै छैन। फुर्सद निकाले पनि आफ्नो बारेमा सोच्दैन। आफ्नो बारेमा सोच्न समेत मान्छेहरू डराउँछन्, किनकि आफ्नो भन्नु नै के छ र यहाँ, फगत मृत्यु बाहेक, कुहिएर जाने बाहेक, गनाउने बाहेक। यसकारण मान्छे आफ्नो बारेमा सोच्न डराउँछ अनि समय कटाउने सजिलो माध्यम पैसालाई बनाउँछ र आफू र आफ्नो बारेमा नसोच्दै कुकुर झैँ नै मर्छ, खाएर र डुलेर। यो मानव जीवन यत्तिको लागि हो त? यो मेरो गम्भीर प्रश्न। तर मान्छेलाई यो प्रश्न रत्ती लाग्छ। यस्तो समयमा पनि यस्तो सोच्ने हो र पैसा सोच्न छोडेर? आफ्नै सुरमा एक ध्यान एक मग्न भएर चिन्तित भइराख्दा एक्कासी ढोकामा कसैले हाने जस्तो लाग्यो। गएर खोलेँ। साथी घनश्याम रहेछन्, सँगै डेरा गरेर बस्ने साथी। के भयो घनश्याम? यार हेर न, स्टोभमा मट्टीतेल सकिएछ, खाना पकाउनै सकिएन। अलिकति पैसा भए तुरुन्तै फर्काइदिन्थेँ यार, तलब अलि ढिलो हो यसपालि। कोठा भाडा पनि त्यस्तै भए, घरपेटीले कहिले निकाल्छ थाहा छैन यार। हुन त घनश्याम पत्रकारिता गर्थे, तर कहिले पनि आफूलाई भने जस्तो लाउन अनि खान उनले पाएको मलाई थाहा छैन। सधैँ अभावै अभावमा बाँचे। जहिलेसम्मबाट मैले चिनेको छु उनलाई यस्तै देखेँ। उनको पत्रकारिता अनि उनको पेसा, त्यसले उसलाई बाँच्न दिएन। अहिले ऊ पत्रकारिताभन्दा पनि पैसाको पछाडि दौडिरहेको पाउँछु। हो, हुन पनि हरेक मान्छे पैसाको पछाडि दौडिरहेको हुन्छ। जुन अनुहार हेरे पनि पैसा कहाँ भेटिएला भनेर दाउ हेरिरहेको हुन्छ। बिचरा ऊ बाध्यतामा थियो। मसँग रहेको 25 रुपियाँ दिएर पठाइदिएँ। मट्टीतेल यो बेलामा 10 रुपियाँ प्रति लिटरमा पाइन्थ्यो। मट्टीतेलको पैसा त दिएँ, साथमा खानेकुरा पनि छैन मैले बुझिसकेको थिएँ, त्यसैले 15 रुपियाँ बढिदिएको थिएँ।
उनी त्यहाँबाट पैसा पाएर बिदा भएर लागेपछि महसुस भयो, साला यो पैसाको दौडमा सबै भागिरहेछन्। यस्तो नसा छ कि यसमा के भन्ने। गाँजा खाने मान्छे पशुपति हिँडेर दिनको दुईपल्ट पुगे चाहिँ हर मान्छे पैसाको पछाडि हर दिन दौडिरहन्छ। पैसाको अगाडि आफूलाई बिर्सेर आफ्नो गुरुको रूपमा पैसाको मात्र ध्यान गर्छ। बिल्कुल बकुल्ला पानीमा बसेर माछा कुरे झैँ गरेर। बाटोमा हिँड्ने हर मान्छे त्यही मन्त्र जपेर हिँडिरहेछ, पैसा कहाँ भेटिएला, पैसा कहाँ भेटिएला। यस्तो अमूल्य मानव जीवन जाब कागजको खोस्टो सङ्कलन गर्नमा नै व्यतीत गर्ने भयो आजको मानवले। यो त एउटा नयाँ रोग जन्मियो होइन र संसारमा। यसले त अब विकराल रूप लिन सक्छ। क्यान्सर, ब्रेन ट्युमर त खास केही होइन, के रोग हो र यसको अगाडि यस्तो बिरामी त खास व्यक्तिलाई लाग्छ, तर यो अर्थ रोग त हर मानवलाई लाग्ने भयो। यसको औषधि के त? कसले निकाल्ला यसको समाधान? मारकाट त सुरु भइसकेको छ, लुछाचुँडी पनि भइसकेको छ। अब कस्तो कस्तो विकृति यसले जन्माउँछ र विश्वमा कति मान्छेको ज्यान लिन्छ र कसले यसको रोकथाम गर्छ, यो गर्वको विषय बनेको छ। गर्व अर्थात् यो अहिले पनि पेटमै छ, जन्मिसकेको छैन। जन्मेपछि थाहा हुन्छ यसले कस्तो विकराल रूप लिएर आउँछ। यसो सोच्छु, वास्तवमा यसले संसारमा यस्तो खतरापूर्ण स्थिति सिर्जना गर्नेछ कि यसको रोकथाम सम्भव नै हुँदैन। धनी, गरिब, मध्यम यी तिनै वर्गलाई धन चाहिएको छ। गरिब मध्यम बन्न खोज्छ, मध्यम धनी अनि धनीहरू झन् धनी। यी तिनवटा वर्गमा प्रतिस्पर्धा छ। मान्छे पैसाको लागि के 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 गरिरहेका छन्। म यसो नजर डुलाउँछु र सोच्न थाल्छु यी सब कुराहरू। एक थरी छन् समाजमा जो निम्न स्तरको जीवन जिउन बाध्य छन् र ज्यालादारी मजदुरी गरी आफ्नो परिवारको जीवन धान्न बाध्य छन्, जसलाई देख्दा धनीको मन कुडिन्छ तर केही गर्दैन। जति काम गरे पनि दुई छाक टार्न धौधौ र आङमा फाटेको लुगा छ र रात दिन उसको लागि पैसा बाहेक अरू केही सोच्न सक्ने फुर्सद नै छैन। यस्तो दुःख खपेर मानव आज सर्वश्रेष्ठ बनेको छ। दया लाग्छ, मानव जीवन के त्यसैको लागि हो र? आफू र आफ्नो भन्दै जीवन नै समाप्त गर्नु परेको छ। के त्यो नै जीवन हो र? कोही घर बनाउँछन्, आफ्नो घर छैन। कोही पुल बनाउँछन् तर आफू तर्न सकेको छैन। कोही बाटो बनाउँछन्, आफूले आफ्नो बाटो पहिलाउन सकेका छैनन्। रात दिन रगत र पसिना बगाएर आफू र आफ्नो परिवारभन्दा पैसा कमाउन पेटमा पटुका बाँधेर लागि परेका छन् र जीवन समाप्त पारिरहेका छन्। तैपनि जस कतैबाट छँदै छैन। हेलित जीवन बिताउँछन्। यिनीहरूको जीवनमा यति हुरी र आँधी आउँछ कि त्यति त समुद्रमा पनि आउँदैन। यति हलचल हुन्छ कि यिनको जीवन त्यति हलचल त जापानको भुइँचालो आउने प्रान्तमा पनि हुँदैन। तर पनि यिनीहरू गोरु झैँ लागि परेका छन्, पैसाको लागि ज्यान दिन तयार छन्। मानव जीवनलाई दाउमा थापिदिएका छन् पैसाका लागि। कस्तो नसा होला त्यो पैसामा? अरू कुनै पनि संसारमा नसा नै छैन जुन नसा पैसामा छ। मेरो अनुभवमा नसा तीन चिजमा बढी पाइन्छ, धन, धर्म र जुवा। कोही माटोसँग दिनभरि खेलेर फुस्रा हुन्छन् पैसाका लागि, कोही सिमेन्टसँग खेलेर फुस्रा हुन्छन्, कोही कोइलासँग खेलेर काला हुन्छन्, कोही मोटरको पाटपूर्जा बनाउन त कोही पानीसँग आफूलाई रङ्गाएर आफ्नो रगत र पसिना बेचेर मजदुरीमा बाँच्न बाध्य छ मान्छे। अर्को थरी मान्छे जो आफ्नो जन्मस्थान छोडेर धन कमाउन लाग्छन् विदेश, कागज बटुल्न र आफ्नो अमूल्य जीवनको मजा विदेशको एउटा काम गर्ने फ्याक्ट्रीभित्र बसेर बिताउँछन् र अनि उमेर सकिएपछि फर्कन्छन् र रवाफले कराउँछन् कि मैले धन कमाएर ल्याएँ, तर गुमाएको कुरा बिर्सिन्छन्। यसरी विदेशी नै मान्छे कति विवश हुन्छ, त्यो मान्छेको आत्मालाई सोध्नुपर्छ, ऊ कहिले खुसी छैन, कति दुःख र पीडा सहेको हुन्छ उसले विदेशमा, कति आफ्नो देशको यादमा तडपेको हुन्छ, तर पनि ऊ बाध्य हुन्छ बाँच्न। विदेशमा आफ्नो आमा बुबा सपरिवारबाट वञ्चित, साथीभाइको प्रेमबाट वञ्चित जीवन कसरी सुखी हुन्छ?
ऊ रोइरहेको हुन्छ। उसको भित्री आत्माले जहिले पनि आफ्नो संस्कार खोजिरहेको हुन्छ। पैसाको लागि मजबुर ऊ आफूलाई ध्वस्त पार्छ, मानव जीवन सकाउँछ अनि बुढो उमेरमा पछुताउन थाल्छ र भन्छ, एक थोपा पसिना चुहाउनु परे पनि आफ्नै देशमा चुहाउनु, देश छोडेर कहिले विदेश नजानु, पैसा सबै कुरा होइन रहेछ। अहिले मसँग पैसा छ तर मसँग शान्ति छैन। मेरो मानव जीवन मलाई खेर गए जस्तो लागिरहन्छ। ऊ रुन्छ, चिच्याउँछ, तर उसको बितेको जीवन फर्किँदैन। धनले खायो त्यो समय। अहिले निस्केका छन् अर्को थरी आफ्नो शरीर बेचेर पैसा सङ्कलन गर्ने जमात, अर्का थरी फेरि आफूलाई अर्धनग्न बनाएर स्टेजमा शरीर हल्लाएर पैसा कमाउने जमात, जसलाई जाँड रक्सीमा चुर भएका ग्राहकद्वारा ताली र सम्मान चाहिन्छ। रातमा रेस्टुरेन्टमा, डिस्कोमा अनि क्यासिनोमा पैसाकै लागि। मजदुरी वा जागिर जीवन, चाकडी चाप्लुसीमा आफूलाई एक नम्बरमा चिनाउने आत्मा मानव जो पैसाको लागि बेच्छन् आफ्नो स्वाभिमान र आफूलाई चतुरो ठान्छन् र अन्त्यमा दुई चार पैसा हात पार्छ अनि पछुताउँछन्। जीवनको अन्ततिर डाहा छटपटीले ईश्वर पुकार्छन् तर शान्ति पाउँदैनन्। अन्जानमा गरेको पाप ज्ञान भएपछि नाश हुन्छ, तर जानजान गरेको पाप कहिले नाश हुँदैन। पैसाको लागि जानी जानी पाप गर्नेको मनमा कसरी शान्ति मिल्ला? अनि अर्का थरी धनमाथि धन थप्न अन्याय गर्न छोड्दैनन्, पैसा सङ्कलन गर्न लाग्छन् र पैसाको पछाडि लाग्छन्। आखिर पैसाको सीमा के छ? कहाँ पुगेर कमाउन टुङ्गिने त? भिख माग्नेदेखि कार चढ्नेसम्म पैसाको खोजीमा निस्किएका छन् भने यस्तो चिजको पछाडि मानव आफूलाई समाप्त पारेर किन दौडिन्छ? धन कमाउने होडबाट पन्छेर कहिले विश्राम लिन्छ मान्छेले? किताबले मलाई नैराश्यता उत्पन्न गर्न खोज्छ, मार्न खोज्दैछ, तर म मर्न सकिरहेको छैन र आत्मालाई मार्दिन भन्ने विश्वासमा जीवित छु। हामी दुईबीच लडाइँ जारी छ। म लच्केको महसुस गर्छु, कतै लेखक सफल नहोस्। मलाई डर लाग्छ। म निरन्तरता दिन चाहन्छु एक्लो रातमा। वास्तवमा मान्छे एउटा जीव हो, टाउको, हात, गोडा, मुख भएको, जो मस्तिष्कद्वारा सञ्चालित छ। धेरै पढिरह्यो, हेरिरह्यो, गरिरह्यो भने मस्तिष्कहरू तात्दै आउँछन्, कञ्चट्ने र धकधक बढ्न थाल्छ, टाउको तात्छ, दिमाग फुस्किने हो कि भन्ने झैँ लाग्छ। धेरै पढिरह्यो वा हेरिरह्यो भने यस्तो हुन्छ। टाउको एउटा सानो नसाले काम गर्न छोड्यो भने त गइहाल्यो नि। टाउको भन्नु नै मान्छे त हो। टाउकोभित्र भएको यदि नभए त त्यस्तो मान्छेलाई त टाउको नभएको मानव वा मुर्कुट्टा भन्छन्। धेरै पढिरह्यो भने पनि मान्छे पागल हुन सक्छ। एउटै कुरा धेरै सोचिरह्यो भने पनि पागल हुन सक्छ। जीवन देखेर वाक्क लागेर फ्रस्ट्रेट हुँदा हुँदा पनि पागल हुन सक्छ मान्छे। यस्तो अवस्थामा मान्छेको मस्तिष्कले काम गर्न छोड्न सक्छ। पागल त्यो हो जसको मस्तिष्क काम गर्दैन। निन्द्रा नलाग्नु, पौष्टिक आहारको कमी हुनु, जहिले पनि दिमागलाई तनावग्रस्त पार्नु, ठुलो ठुलो सपना देख्नु तर त्यसमा कार्यरत नहुनु, आँटेको कुरा बिग्रिनु, कलह र झैझगडामा सामेल हुनुपर्ने बाध्यता हुनु, यही त हो पागल हुने कुरा। यिनै त हुन् पागल हुने खालका घटनाहरू। पागल कुन कुन बेला पागल हुन्छ त्यो पागललाई नै थाहा हुँदैन, किनकि पागलको बारेमा लेखक लेख्छ, नलेखे पनि भइहाल्यो नि। यस्तोको बारेमा सोच्नु पनि डर छ। पागलको बारेमा सोच्दा सोच्दै आफै पागल भइयो भने। एक दिन एउटा साथी सुतिरहेको थियो, म पनि सँगै सुतेको थिएँ। त्यो साथी एक्कासी उठेर कराउन सुरु गर्यो, सिरक च्यात्न थाल्यो, तकिया फ्याँक्न थाल्यो। मैले समात्न गएको उसलाई मलाई नै पिट्न आयो, कराएँ, मान्छेहरू आए, पागल भयो पागल भयो भन्दै मान्छेहरू भन्न थाले। सबजना मिलेर साथीलाई समात्यौँ र हस्पिटल पुर्यायौँ। पछि फेरि ऊ ठिक भएर पनि आयो। ज्यादा पैसा पैसा भनेर दौडिन्थ्यो, त्यस्तो भयो। मान्छे एउटा किरा त हो, कति बेला के हुन्छ उसलाई के भन्न सकिन्छ र? प्यारालाइसिस भएर ढल्न पनि सक्छ, पागल भएर कराउन पनि सक्छ। मान्छेको जीवन यस्तो सोच्यो भने के के हुन्छ के के। यसरी प्रत्येक मानव सोध्छ, धेरै सोचेर पनि त मर्छ नि मान्छे। कसको मनभित्र को पस्न सक्छ र?
कति सोध्छु म, दिमागमा किरा सलबलाए झैँ कुराहरू सलबलाइरहन्छ। यता फर्के पनि सोध्छु, उता फर्के पनि सोध्छु। मानव म सोच्ने मसिन हुँ। सोच्दा सोच्दै दुब्लाउँदै गइसकेँ। सोच्न छोडिँदैन, फेरि सोचाइ पनि के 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 चाहिँदो नचाहिँदो कुरा आउँछ, आइ नै रहन्छ। यसमा ज्यादा त पैसा कमाउने कुरा नै पर्छ, किनकि मान्छे अर्थरोगी जो भइसक्यो। यसरी सोचाइले त मान्छेको मासु खान्छ। 5 किलो घटिसक्यो। 5 किलो मासु घट्नु सानो कुरा हो र? सोचाइले त्यत्रो मासु खान्छ भने अरू के के तत्त्व छ जसले मलाई खाने हो? धेरै सोचेर पागल भएको मान्छे त एउटा महेन्द्र पनि हो, जो मेरो छिमेकी हो, पढेको पनि थियो, जागिर पनि थियो, तर धेरै सोचेर पागल भयो। अर्को एउटाले त सोच्दा सोच्दै आत्महत्या नै गर्यो। सधैँ हुँदाको जीवन महेन्द्रले बिर्सिसक्यो, ठिक उल्टो काम गर्छ अहिले। यसरी रातमा एक्लै बसेर पागलको बारेमा पढ्दा पढ्दा वा सोच्दा सोच्दै कतै म पनि पागल हुने त होइन। मस्तिष्क त हो नि, एउटा तार फुस्क्यो भने गइहाल्यो नि। फेरि भोलिबाट परिवार, समाज, साथीभाइ सबजनाले पागल भन्ने छन्, अनि मेरो बोलीको कुनै अस्तित्व हुँदैन। त्यसपछि म पनि मानव होइन। कसले भन्छ मलाई मान्छे होइन भनेर? फरक कति छ भने समाजले बनाएको वा मानिसले समाजमा बस्नुपर्दा एउटा छुट्टै नियम कानुन र एउटा दायरा कोरेको हुन्छ। त्यही दायराभित्र नटाएको मानव, तर मानव चाहिँ मानव नै हो। समाजदेखि छुट्टै किसिमको अस्तित्व बोकेको स्वच्छन्द मानव, पागल मानव। महात्मा गान्धी पनि बाटोमा हिँड्दा काँडा पन्छाउँथे, आफूले तयार गरेको लुगा लगाउँथे। बुढा मान्छेको यस्तो बानी देखेर मान्छेहरू उहाँलाई पागलको उपनाम दिन्थे। किन समाजको मान्छे कुराको नजिक नगइकन प्याच्च बोल्छ र लान्छना लगाइदिन्छ। हामी पागल देखेर के गर्छौँ? उसको रमिता हेर्छौँ, हाँस्छौँ, पागल आयो पागल आयो भन्दै खिसी गर्दै बाटो छोडिदिन्छौँ र त्यो पागलले जति गल्ती गरे पनि हामी प्राय पागल हो भनेर छोडिदिन्छौँ। मान्छेहरू एउटा पागल कुकुर देख्यो भने मार्छन्, घोडा मार्छन्, बहुला प्राय सब चिज मार्छन्, तर मान्छेलाई मार्दैनन्, किनकि बिचरा मान्छे हो नि त। हामीलाई यो मान्छेको माया लाग्छ र मार्न सक्दैनौँ। यसरी मान्छेले मान्छेलाई मार्ने कुरा गर्दा कस्तो नरमाइलो लाग्छ, कता कता दुःख झैँ लाग्छ। मेरो घरमा कोही पागल भयो भने म मार्न सक्छु र? सक्दिनँ नि, किनकि मेरो रगतसँग ऊ सम्बन्धित हुन्छ, मानवको नातासँग सम्बन्धित हुन्छ। सब जीव समान सोच्नेको लागि भने सध्य होस् वा बहुला, मान्छे मार्नु र लामखुट्टे मार्नु समान हो, मात्र मेरो सोचाइ त हो। यहाँ कसैले कसैलाई मार्नु हुँदैन। यहाँ बाँचुन्जेल मायाको बाँडफाँड गरेर बाँच्नुपर्छ, प्रेम र सद्भाव छर्न सक्नुपर्छ, एक आपसमा लडाइँ गर्नु हुँदैन। सब जीव वास्तवमा मायाका भोका हुन्छन्। जति पनि जीव छन् सब प्रकृतिका अनुपम उपहार हुन्। यहाँ मार्ने कल्पनासम्म पनि गर्न हुँदैन। के सोध्छ मान्छे जन्मका सम्बन्धमा भन्दा उही विचार, एउटा रगतको ढिक्काबाट निर्माणाधीन प्राणी। म त्यो दिनको सम्झना बिल्कुल भुल्छु कि कसरी मेरो जन्म भयो। 7 देखि 9 महिनाको बीचमा मेरी आमा मलाई जन्म दिन्छन्। पूर्ण बाल शरीरका रूपमा यस धरतीमा खसाल्छिन्। म रुँदै कराउँदै आफू पृथ्वीमा पदार्पण गर्छु र पहिलोपल्ट अचम्माउँदै यस धरतीलाई निहाल्छु। त्यस बेलाको मेरो हेराइ र भावना यो संसारप्रति कस्तो थियो होला? मलाई कष्ट हुन्छ तत्सम्बन्धी प्रश्न आउँदा। अन्धकारबाट उज्यालोतिर रमाइलो न्यानो संसार, चिसो हावाको स्पर्श, आमाको मिठो दुध, आज मैले सब बिर्सेँ। त्यो नाङ्गोपन, कसैको दया र भिखारीको रूपमा भएको मेरो जन्म यति चाँडै भुलेँ मैले। म वास्तवमा निर्दयी हुँ, स्वार्थी हुँ, पापी हुँ। त्यत्रो घटना सम्झन पनि मन छैन मलाई। यति चाँडै मैले त्यो भिखारीको रूप बिर्सिएँ र यहाँको भौतिक सुख सुविधामा लिप्त भएर आपसी झैझगडामा सामेल हुँदै अर्थरोगी भएर संसारमा दौडिरहेको छु। खाना र लाउनको पछि लागेर मैले मेरो पुरा रूप बिर्सिएँ, मेरो वास्तविक इतिहास बिर्सिएँ। मलाई म भित्रै आफू सम्झेर जलन हुन्छ। एउटै प्रश्नसँग म हार्छु, 25,550 दिन अघि तिमी कहाँ थियौ बाबु? अब 25,550 दिनपछि कहाँ हुन्छौ?
मलाई यो प्रश्न मुटुमा रोपिन्छ। म हिसाब गर्न थाल्छु। यो प्रश्नको उत्तर त्यति सजिलो छैन जुन क्यालकुलेटर थिच्दैमा, कलम समाउँदैमा पत्ता लागोस्। यो प्रश्नले मानव संसारलाई चुनौती दिएको छ। यो प्रश्नले मलाई रिङ्गायो, उडायो, बसायो, पछार्यो। म हारेँ। यो 25,550 दिन अघि न म थिएँ न हुन्छु। म कहाँ थिएँ त र कहाँ हुनेछु? यति दिनको बिचमा म खोइ त? म छैन यहाँ न त्यहाँ। म हराएँ, म खोइ त? कहाँ खोजौँ आफूलाई त्यस बिचमा? म यो संसारमा छु न अर्को संसारमा हुन्छु, जुन संसार मैले देखेकै छैन। जसरी एउटा पुतली उज्यालोमा रम्छ, बस म पनि त्यही उज्यालोलाई के के न सम्झेर रमाइरहेछु। पुतली एकछिन पछाडि पखेटा डढेर मर्छ, बस म पनि त्यस्तै। यो प्रश्नले मेरो दिमागलाई छोएको छ। मनन गर्यो भने एउटा निर्जन ठाउँमा जन्मिएको म पृथ्वीलाई नै थाहा छैन होला कि ब्रह्माण्डको कुन ठाउँमा म अवस्थित छु भनेर। यस्तो ग्रहमा यस्तो पीडा सहेर केही दिनका लागि किरा झैँ भएको मेरो मानव जन्म विभिन्न पीडा, भोक, रोग, शोकले ग्रसित भएर डुल्न बाध्य छु। न यो ठाउँ मेरो हो नहुनेछ। मात्र अन्दाजी 25,250 दिन, अन्दाजी 70 वर्ष। यसमा आधा उमेर गइसक्यो र त्यसमा फेरि आधा रात कटाउँदा बस 6,000 जति दिन बाँकी हुन्छ। यति दिनमा यहाँ के के गरौँ म? त्यसपछि मेरो यो संसारको बगैँचा घुम्ने पालो सकिन्छ र संसारबाटै जानुपर्छ। काल पर्खेर दुःख कष्ट खाँदै रोग र शोकसँग बाँकी दिन लड्दै काट्नुपर्छ। अनि काल र मृत्युले घेरिसक्छ र दयनीय मृत्यु अनिवार्य छ। छ्या छ्या, म मेरो बुढो हजुरबाको मृत्यु सम्झिन्छु। सबजना मिलेर बेला भयो भन्दै घरबाट बाहिर निकालेको अवस्था, हजुरबाको अनुहार, आँखाको त्रास, आफन्तको बेला मलाई घिन लाग्छ, डर लाग्छ त्यस्तो मृत्यु सम्झेर। मान्छे मार्न सक्ने दावाका साथ लेखिएको यो पुस्तक, यो उपन्यास होइनको श्रृङ्खला यहाँसम्म आइपुग्दा एउटा गहिरो र अत्यावश्यक प्रश्न, कथा कताबाट सुरु हुन्छ र पात्र र चरित्रहरू कहाँ आउँछन् भनेर यहाँहरूलाई कौतूहलता जागेको होला। अब एउटा प्रश्न यहाँहरूमाझ, त्यो प्रश्नले निर्धारण गर्छ कि आगामी कथा कसरी प्रस्तुत हुन्छ भनेर। यो तीन भागसम्म आइरहँदाखेरि यहाँहरूले पुस्तकमा उठान गरिएका विषयहरू कसरी लिनुभएको छ, जीवनलाई हेर्ने दृष्टिकोण कतिको छर्लङ्ग भएको छ वा लेखकले प्रस्तुत गरिरहेका विषयहरू सान्दर्भिक छ कि छैनन्, अर्थात् रेलिभेन्ट छ कि छैनन्, तपाईँले यो आयामले कहिले सोच्नु भएको थियो कि तपाईँलाई पनि हो मलाई कहिलेकाहीँ यस्तो त लाग्छ भनेर फेरि ह्या यो बकवास कुराहरू सोच्न फुर्सद छैन भनेर त्यसलाई टारिदिनु भएको थियो, वा यो त कता कता मिल्यो जस्तो लाग्यो, वा ओहो सत्यता त यही नै हो नि है भन्ने महसुस भयो। खैर, यो पुस्तकको 10% भागमा मात्र हामीले यी कुराहरू पायौँ भने बाँकीका 90% भाग यस्तै विषयवस्तुमा छन् जहाँ मान्छेका मनोविज्ञानको कुरा छ, मान्छेले संसारलाई हेर्ने नजरको कुरा छ, दृष्टिको कुरा छ अनि सृष्टिको कुरा छ, जहाँ मान्छेले मान्छेलाई कसरी बुझ्नुपर्छ वा हेर्नुपर्छ भन्ने वास्तविक चित्र छ। मान्छेले मान्छेलाई कसरी प्रेम होइन प्रयोग गरिरहेको छ, तर वस्तुलाई प्रयोग होइन प्रेम गरिरहेको छ भन्ने उदाहरण पनि छ। यो आजभन्दा 23 वर्ष अगाडि लेखिएको पुस्तक हो। अन्दाजी 22-23 वर्ष अगाडि लेखिएको पुस्तक र आजको समयमा धेरै कुराहरू परिवर्तन भइसके, धेरै नामहरू, धेरै संस्थाहरू फेरिसके, तर पनि विषयवस्तु लगभग सदाबहारको लागि छ। मान्छेले सोच्ने तरिका, समाजमा मान्छेले मान्छेलाई गर्ने व्यवहार, हेर्ने दृष्टिकोण, सम्पूर्ण कुराहरू उस्तै छ। तसर्थ भिन्न तवरको यो लेखको बीचमा के के विषय उठान भयो होला, त्यो 90% यहाँहरू सुन्न चाहनुहुन्छ वा यसको इन्डिङतिर जाउँ? खैर, यहाँहरूको जिज्ञासा र यहाँहरूको आवश्यकता के छ त्यो अनुसारको बाँकीको 90% यहाँहरूलाई सुनाउनेछु, यदि यहाँहरूले चाहना राख्नुभयो भने। तर बाँकीको अन्तिम 5 पृष्ठ यहाँहरूमाझ। अन्धकार रातमा एक्लै कोठामा बसेर किताब त हेरेँ। मेरो विचार पनि मलाई लेखकको विचारसँग मिलेको झैँ लाग्यो। मान्छे कस्तो जीव हो, यो कुरा मलाई पुस्तकबाट भन्दा पहिला नै थाहा थियो, तर आज छर्लङ्ग हुँदै थिएँ। मसँग अहिले कुनै प्रश्न थिएन कसैप्रति पनि। म एउटा विद्यार्थी हुँ। यहाँ रचित पढाइ, यहाँको धर्म, यहाँको जीवन मलाई साँच्चै नै अचम्म लाग्यो। साँच्चै मैले सोचेको भन्दा बढी अचम्भित रहेछ। मान्छे नितान्त एक्लो छ, हरपल हरघडी नाङ्गो सर्वाङ्गो मान्छे। मान्छे एउटै खाटमा सुत्छ, एकले अर्कालाई अँगालो हाल्छ। लाग्छ कि यी एक हुन खोजिरहेछन्, तर तिनीहरू जति कसिएर अँगालो बाँधिन्छन्, म तिनीहरूलाई त्यति नै टाढा र एक्लो महसुस गर्छु। तिनीहरूले जति आफूलाई अँगालोमा कसे पनि एक हुन सक्दैनन्, किनकि त्यसको एउटै कारण छ। त्यो कारण हो मान्छे एक्लो छ हर समय। अरू सब बकवास र फाल्तु कुरा हुन्। यी कहिले बाँधिएर एक हुन सक्दैनन्, किनकि एक एक नै हो। अँगालो हालेर एक कहिले दुई हुन सक्दैन। सत्य सदा सत्य नै हुन्छ, चाहे त्यो मिठो होस् वा तितो। म पनि त्यस्तो सोच्ने मान्छे। मेरो विचारमा म जहिले एक्लो छु। लेखकले पनि त्यस्तै त्यस्तै तर्क दिएका छन् पुस्तकमा। लेखक अवश्य सफल हुन्छन्। अब म हारेँ सबैतिरबाटै पुस्तकसँग। केही बेरमा अब म नै मर्दैछु। एकैछिनमा म केही कुरा नसोची यो पुस्तकको अगाडि आत्मसमर्पण गर्दैछु र नबदलिने विचार, मृत्यु विचार निकालेर आफूलाई संसारको माझबाट मुक्त पार्नेछु, जुन मेरो दृढ विश्वास, अपरिवर्तनीय विश्वास हो। म त मर्ने भएँ। यस्तै यो पुस्तक भोलि बजारमा जानेछ र पाठकले पढ्नेछन् र कतिले यस्तै निर्णय गर्ने हुन्। बजारमा देशमा यसले कस्तो स्थितिको सिर्जना गर्ने हो, म त्यसलाई गर्भभित्र छोडिदिन्छु। म जस्तै एक एक गरी मान्छेले निर्णय निकाल्न थाल्यो भने मृत्युको निर्णय कस्तो हुने होला, के हुने होला? सायद म भित्र मृत्यु विचार जन्मिसकेको प्रभाव परिसकेको छ। मृत्युदेखि डराउने मान्छे निडर भइसकेको छु। अब म मर्छु। खाटमा बसेर खतरनाक निर्णय निकालेँ। एक मर्छु, दुई मर्छु, तीन मर्छु। यो मेरो अपरिवर्तनीय विचार हो। अब संसारको कुनै शक्तिले मलाई रोक्न सक्दैन, छेक्न सक्दैन। लेखकले भने चाहिँ मैले निर्णय गरेँ। यो निर्णय अपरिवर्तनीय विचार हो। यो कहिले परिवर्तन नहुने निर्णय हो, मृत्युको निर्णय। यो विचार बदलेमा म मेरो आत्मालाई धोका दिन्छु। म आत्मालाई कहिले मार्दिनँ। म आत्मा मारा होइन। समय बिहान 4 बजिसकेको थियो। म रातभरि यो पुस्तक हेरेर बसेको थिएँ खाटमा नै। अचम्म लाग्यो। यो पुस्तक सम्झेर छक्क परेँ। लेखकलाई सम्झेँ। म घामको भिडमा विभिन्न अनुहार, कोही कस्ता कोही कस्ता मान्छे हेरेर वाक्क भइरहेको बेलामा नेपालमा पहिलोपल्ट मान्छे मार्न सक्ने दावाका साथ पुस्तक, यो उपन्यास होइन भन्ने एउटा फुचेले बेच्न आएको अचम्म मानेर किनेर पढ्न बसेको मान्छे। मलाई शङ्का थियो यो पुस्तकले केही न केही नौलो सन्देश दिन्छ भनेर। नभन्दै पुस्तकका लेखक आफै प्रभावित भएका रहेछन्। यो पुस्तक पढेपछि मलाई पनि थाहा भयो वास्तवमा संसार के हो त। म वास्तवमा एक्लो मानव रहेछु, बिल्कुल एक्लो, तितो सत्य चम्किरहेको उग्रभित्र उत्पन्न झिनो मान्छे जो बिनासितै गर्व गरेर हिँडिरहेको छ। म यो पुस्तकका शब्द शब्दबाट प्रभावित भएँ।
मेरो सम्पूर्ण मस्तिष्क यो पुस्तकप्रति आभार प्रकट गरिरहेको छ। वास्तवमा म एउटा किरा जस्तो रहेछु। म नतमस्तक भएर यो पुस्तकसँग अन्धकार रातमा हामी दुईबीच भएको लडाइँमा म हारेको स्वीकार गर्छु। म केही होइन, मसँग सुन्दर र गर्व गर्न लायक वस्तु केही छैन। लेखकले मलाई हराएकोमा लेखकलाई बधाई। म हजारौँ करौतीको धारले रेटेको सहन सक्छु, तर यो भौतिक संसारको दुःख कष्टसँग लड्न सक्दिनँ। दुःख पनि एक किसिमको भए पो सहने। यहाँको दुःखको कुनै सीमा छैन, कति सहौँ। यो संसारको जङ्गलमा पठाउँदा मलाई पनि कि त्यस्तै बनाएर पठाउनु पर्यो। म कमजोर मानव, ममा क्षमता छैन लड्ने यहाँको दुःख सुखसँग। म लेखकको यो कृतिलाई खतरनाक कृतिको संज्ञा दिन बाध्य छु र सम्झिन्छु यो निर्माण गर्ने मस्तिष्कलाई। साहित्य भनेको यही रहेछ क्यारे। वाह। म एक्लै कोठामा बौला झैँ कराउँछु र सम्झन्छु लेखकको दावा साँच्चै नै अचम्मको लाग्यो। यहाँ कोही कसैको छैन, सब एक्लो एक्लो छन्। यहाँ हरेक किसिमको निरस जीवन छ। मेरो जस्तो पनि जीवन, लेखकको जस्तो पनि जीवन। कोही खाना र लाउनको प्रपञ्च मिलाउँदैमा जीवन नै गुमाउँछन्, कोही पैसा पैसा भन्दै मर्छन्, कोही बेरोजगार भएर बाँच्न मान्छे बाध्य छन् त कतै विधवाको जीवन जिउन बाध्य छन्, कोही खतरनाक रोगको शिकार भएर बाँच्न बाध्य छन्। यो कस्तो बाध्यता हो? कोही यो जीवन नै मेरो होइन भन्दै अरूको लागि बाँचिरहेछन्। आफ्नो जीवन अर्कालाई सुम्पेर बाँच्नुपर्ने बाध्यता, यो कस्तो बाध्यता हो? आफ्नो जीवन मात्रै आफ्नो हो, त्यो त बाँच्ने बाहना मात्र हो मान्छेको। कोही श्रीमतीको लागि, कोही छोराको लागि, कोही बुवा आमाको लागि भन्दै बाँचिरहेछन्। यो त सब मान्छेको बाँच्ने रहर हो, मायाको बन्धन हो। वरिपरि किताब छरिएका छन्। खाटमा म एक्लै छु र मृत्यु, जन्म, घर, परिवार सम्झिन्छु अनि यो पुस्तक सम्झिन्छु। म विक्षिप्त हुन्छु। यो अनुहारमा विकृति फैलिएको लाग्छ। कतै म मृत्युको निर्णय त गर्दै छैन। अनि फेरि सम्झन्छु, अन्धा, अपाङ्ग, रोगी यी त बाँच्न चाहन्छन् भने म किन सोचौँ मृत्युको बारेमा। तर मलाई आफू वास्तवमा नै मान्छेरूपी जनावर जस्तो लाग्यो र अर्थरोगी भएर विभिन्न बाध्यतासँग सम्झौता गर्दै तडपेर बस्नुपर्ने मानव झैँ लाग्यो। म सम्झौता गर्दिनँ। एकपल्टको जीवन यो मानव चोला रोएर पिल्छेर विभिन्न किसिमको दुःख र कष्टको शिकार भएर बाँचौँ, किन बाँचौँ? म नारी भएको भए पनि त्यस्तो दुःखी हुन्थेँ, पुरुष भएर पनि छु। जे भए पनि म सब मान्छेलाई मान्छेको रूपमा हेर्न चाहन्छु। नारी झन् पुरुषभन्दा कमजोर हुन्छ र पनि सम्झौता गर्न सक्छ। कति दुःख छ नारी जीवन, कस्तो कस्तो कुण्ठाभित्र पिल्छेर बाँचेकी छे आजकै नारी। म झन् कल्पनासम्म गर्न सक्दिनँ। काली लागेर आउँछ। हरेक कुरामा सहनुपर्ने, सम्झौता गर्नुपर्ने, पिल्छिएर बाँच्नुपर्ने पुरुष प्रधान देश। ओहो, म सम्झन सक्दिनँ। लेखकले यसै नारीप्रति सहानुभूति देखाएका होइनन्। म एक्लो छु जहिले पनि, हिजो पनि, आज पनि र भोलि पनि एक्लै जानेछु। दुई दिनको यो रमझममा म रहन चाहन्न। विवाहको समय पार भएर बसेकी नारी समाज र परिवारदेखि कति क्रुद्ध हुन्छ, म पनि यो जिन्दगी देखेर त्यति नै क्रुद्ध छु। रोगको शिकार भएको मान्छे जीवन देखेर कति वाक्क हुन्छ, म पनि त्यस्तै बैरागी छु। यस्तो दुःखको कुण्ठाभित्र रहेर म बाँच्न चाहन्न अर्थरोगी बनेर। यो पुस्तक लेखकलाई फेरि एकपटक बधाई। गरे निर्णय र अँध्यारोमा नै निस्किएँ, डोरी हातमा लिएर मृत्युलाई साथी बनाउन। त्यहीँ बसेर एउटा चिठी लेखेँ पुस्तक सम्बन्धी, अनि एउटा रुखमा चढेँ, घाँटीमा डोरीको पासो लगाएँ र अन्तिम पटक संसारलाई तुच्छ सम्झेर तेस्रो शक्तिको स्मरण गरेँ र डोरीमा झुन्डिएर आफूलाई एकछिनसम्म चलमलाएँ। त्यसपछि अब म यो भौतिक संसारमा छैन, अब मेरो छुट्टै संसार बनेको छ। अहिले म यो संसारको सुख दुःखदेखि टाढा छु। मैले मलाई नै हेरिरहेको छु। आफ्नो मृत शरीर देखेर मलाई अचम्म लागिरहेको छ र पुरानो कपडा फालेर नयाँ कपडा लगाए जस्तो भइरहेछु। अहिले म स्वतन्त्र छु, भौतिक संसारको सुख दुःखदेखि टाढा छु। मेरो मृत्यु शरीर हेर्न टाढा टाढाबाट मान्छेहरू भिड जम्मा भएका छन् र म प्रति दया देखाउँदै बिचरा भनिरहेका छन्। तर म त्यो भिडमा मलाई हेर्न आएका सर्वश्रेष्ठ अर्थरोगी मान्छेहरूको अनुहार हेरेर बिचरा भनिरहेको छु। हामी दुईले एकअर्कालाई बिचरा भनिरहेका छौँ। हामी दुईले भनेको बिचरामा फरक के छ? रुखमा झुन्डिएको मेरो मृत शरीर हेरेर मान्छेहरू विभिन्न प्रश्नहरू गरिरहेका छन् एक आपसमा। यो मान्छे किन मरेको? किताब हेरेर अरे। कुन किताब हेरेको रे त्यस्तो?
मान्छे मार्ने यो उपन्यास होइन भन्ने किताब। चारैतिरका मान्छेहरू मलाई हेर्दै त्यही स्वर गुन्जाइरहेका छन्, यो उपन्यास होइन, यो उपन्यास होइन। समय बित्दैछ, मान्छेहरूको भिड बढ्दैछ। गोरखापत्र, कान्तिपुर, हिमालय टाइम्स, विभिन्न साप्ताहिक मासिक पत्र पत्रिकाका पत्रकारहरू भेला भएका छन् र विभिन्न कोणबाट मेरो झुन्डिएको मृत्यु शरीरको फोटो लिइरहेका छन्। आपसमा विभिन्न किसिमका कुराहरू गर्दैछन्। सबवाहन, पुलिस, सामाजिक कार्यकर्ता र नेताहरू जम्मा भएका छन्। मैले मर्नु अघि लेखेको पत्रको बारेमा मान्छेहरू कुरा गरिरहेका छन्, लेखकको बारेमा, मेरो अनि मेरो चिठी र पुस्तक यसैका बारेमा मान्छेहरू चर्चा परिचर्चा गरिरहेका छन्। विभिन्न टिभी च्यानलहरू भिडियोहरू खिचिरहेका छन्, तस्बिर लिइरहेका छन्। भिडमा समाचार छाप्न र राम्रो समाचार निकाल्न भिडका मान्छेहरू ठेलमठेल गरिरहेका छन्। के का लागि? समाचारको हेडलाइनको लागि। कस्तो होला समाचारको हेडलाइन? मान्छे मार्न सक्ने दावाका साथ पुस्तक, यो उपन्यास होइन भन्ने पुस्तकले मान्छे मार्न सफल। भोलिको समाचारको लागि धमाधम तयार मानव। म यो भौतिक संसारदेखि टाढा छु र यो ब्रह्माण्डको एउटा सानो ग्रहमा रगतको थोपाबाट निर्मित सर्वश्रेष्ठ मानवरूपी अर्थरोगी किराहरू यसरी चलबलाएको देख्दा अलिकति आधी हाँसो हाँस्न बाध्य छु र आत्मा बनेर यो पुस्तकको बारेमा भन्नुपर्दा म यति भन्न सक्छु कि मृत्यु रहेछ, यो उपन्यास होइन रहेछ। धन्यवाद छ उज्जवल देवकोटाजी, यो पुस्तक हामीसँग सेयर गरिदिनु भएकोमा र लेखक नौलो प्रकाशजीलाई एकदम गहिरो विचारहरू राखेर यो पुस्तक प्रकाशन गर्नुभएकोमा। यो कथाको अन्त्यमा मैले भन्नै पर्छ कि आफूले आफ्नो ज्यान लिने भन्ने कुरा कुनै पनि हिसाबले त्यसमा समर्थन दिन पनि हुँदैन, जनाउनु पनि हुँदैन र त्यस्तो न्यारेटिभ सेट पनि गर्नु हुँदैन। यदि आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने आत्महत्या महापाप हो र कानुन त अपराध पनि हो। यसमा धेरै कुरा जोडिएको हुन्छ। तसर्थ योतिर अग्रसर हुने कुरै नगरौँ र हुनु पनि भएन। र बाँकी रह्यो कथामा जुन कथाको पात्र जसले पुस्तक पढेका छन् उनले मृत्यु रोजेका छन्, यो कुरा सही हो वा गलत हो यो पुरा पुस्तक पढेपछि मात्र थाहा हुन्छ। अब जीवनको विभिन्न आयामबाट हेरिएको अनि वर्णन गरिएको यो पुस्तकमा के के विषयवस्तुहरू छन् र कसरी प्रस्तुत गरिएका छन् भन्ने कुरा यहाँले सुन्न चाहनुहुन्छ कि चाहनुहुन्न? जति पनि वाचन भएका छन् 10% मात्रै हुन्, बाँकी 90% पुस्तकभित्र समावेश छन्। यहाँहरूको चाहना बमोजिम हामीले यसको अरू श्रृङ्खला लिएर आउनेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुस राख्नुहोला। नमस्ते।